यो प्लेटफर्म हो क्या।
True.
अब कसैले म मेरो यो एक्सपिरियन्स छ, म आएर भन्छु भन्नु भने welcome, होइन?
Right.
तर त्यही हो, अलिकति अब कतिलाई कम्फर्ट पनि हुँदैन, त्यो आफ्नो चोइसको कुरा हो, होइन? तर कम्फर्ट हुँदाखेरि चाहिँ please feel free to come, होइन? आफ्नो मनको कुरा र आफ्नो एउटा एक्सपिरियन्स सेयर गर्नुहोस्, जुन कुराले अरू कसैलाई हेल्प भइदियोस्।
Share गर्नु कसले हर्ट हुनु छ भने या आफैसँग म्युजिक भिडियो पनि गरेँ, त्यो हुन्छ नि, उनीहरू चाहिँ क्रिएटिभ फिल्डमै सरप्राइज।
हो र? सरप्राइज त भयो त नि। कृष्ण भगवान्ले के इम्पोसिबल छ उहाँलाई, र पनि उहाँले चाहेको प्रेमीलाई त बिहा गर्नु भएन नि त।
पाउनु भएन। सजिलो छैन अब लाइफलाई आध्यात्मिक भएपछि यस्तो कुरा चाहिँ बुझिँदो रहेछ है।
ब्याड कर्म गरो भने ब्याड रिजल्ट डेफिनेटली दिन्छ, नो म्याटर what, होइन?
रिजल्टमा त्यही हो।
अब सायद कोही कोही बेला मान्छेलाई ब्याड काम गरिरहेछ भने नि त्यसलाई टाइमिङले एकदमै राम्रो गरिरहेको हुन्छ। कोही कोही मान्छेको अब हामी देख्छौँ नि, everything happens for a good reason, होइन? र एउटा तपाईँ पोजिटिभ थिङ्किङको मान्छे हुनुहुन्छ र तपाईँलाई ब्याड डे आयो भने तपाईँले यस्तो सजिलोसँगले त्यो ब्याड डेलाई कटाइदिनुहुन्छ, जुन कि everything happens for a good reason.
त्यो पनि पोजिटिभ लिएर पोजिटिभ लिएर
यो अहिले मलाई ब्याड डे छ, भोलि गुड हुनको लागि हो। तर मलाई चाहिँ के लाग्छ भने नि, सबै केटीहरू कमजोरी हुँदैनन्, सबै केटीहरू पिलिक्क रुने हुँदैनन् भने सबै केटाहरू नरुने नि हुँदैनन्।
हुँदैन।
केटा पनि रुन्छन् र केटीहरू पनि एउटा स्ट्रङली हुन्छ नि, मैले चाहिँ म रोएँ भने मेरो अरू फ्यामिली मेम्बर रुन्छ है भनेर स्ट्रङ त्यो गर्ने खालको पनि छन् क्या।
Yeah, I have seen, yeah.
For example, म पान खान्छु भने म पान खान्न भनेर मैले त्यो बानीलाई हटाएँ भने म हटाउन सक्छु, तर म हटाउन चाहन्न नि त।
चाहन्न नि त, थाहा छ होइन, तर त्यो
हो, पान खायो भने दाँत अब मैला हुन्छ, के हुन्छ, यस्तो हुन्छ, अर्कालाई छेउको मान्छेलाई गन्ध आउँछ, होइन? त्यो थाहा छ, मैले छोड्दाखेरि गुड हुन्छ, तर म चाहन्न, त्यही हो क्या।
तर छोड्दिनँ म चाहन्न भने जस्तै हो। त्यो एक्ज्याक्टली त्यो सही तरिकाले एक्सप्लेन गर्नुभयो हजुरले। गर्दै गर्नु पऱ्यो, 5को ढल्की उठाउँदै गर्नु पऱ्यो, पछि 50को जान सकिन्छ भन्ने हुन्छ।
त्यो पनि हो, त्यो पनि होस् कुनै दिन, होइन?
अनि हुन्छ बिस्तारै।
मेरो विचारमा चाहिँ सङ्गत, राम्रो सङ्गत छ भने अपर्च्युनिटी धेरै आउँछ, यदि राम्रो सङ्गत छैन भने आएको अपर्च्युनिटी पनि जान्छ। किनभने राम्रो सङ्गतमा त्यो छैन भने र म उसलाई बिजनेस डिल गर्न खोज्दैछु भने म कसरी ट्रस्ट गर्नु त, उसको सङ्गतै राम्रो छैन। त्यसले गर्दा सङ्गत त एउटा एकदमै most important part of the life नै हो हुन चाहिँ,
पोडकास्ट अहिलेको जमानामा धेरै हिट हुनुको कारण पनि त्यही हो, like it teaches you so much without having like read पनि गर्नु परेन, तपाईँ अर्को काम गर्दा गर्दै सुनिरहनु भएको छ क्या।
विदाउट एनी मेहनत।
तपाईँ अरू केही काम नगरिकन रिड गर्छु भन्न सक्नुहुन्न क्या। मोटिभेसनको लागि होइन, तपाईँको नेक्स्ट एपिसोड चाहिँ मेरो तर्फबाट स्पोन्सर गर्ने ट्राई गर्छु होइन, सायद त्यही भएको कारणले गर्दा तपाईँलाई पनि अलिकति सपोर्ट ऊर्जा आओस् भनेर।
Wow, thank you. Thank. Hi Rabin, के छ खबर?
हेलो नमस्कार, एकदम आराम कुशल जाति मङ्गल छु भन्नु पर्ला।
नमस्ते।
अहिले चाहिँ
जाति हुँदैछ।
अहिले अलिक बेटर हुँदैछ, अस्ति हेल्थको समस्या आइरहेको थियो, अहिले चाहिँ बेटर हुँदैछ, त्यही छ भनौँ न।
ए ओके, गेट वेल सुन। अनि केमा व्यस्तता? त्यही अहिले रेस्टमा हो कि काममा?
रेस्ट खासै गर्न पाएको छैन कामले गर्दाखेरि, रेस्ट र कामलाई अहिले सँगसँगै लगिरहेको छु भन्नु पर्ला।
रेस्ट कति छाप्ने पैसा?
पैसा छाप्ने भन्दा पनि समाजको सेवा हो। अब मैले अहिले गर्दै गरेको प्रिन्टको काममा चाहिँ अब हुनुहुन्न नि त अरू, अनि अब धेरैजना चाहिँ अब ममा डिपेन्ड हुनुभएको छ, अनि लाइक मलाई पनि कस्तो लाग्छ भने I have to be there भन्ने जस्तो हुन्छ क्या।
भनेपछि रबिनले त्यो पोस्टर मात्र प्रिन्ट गरेको होइन, पैसा पनि प्रिन्ट गरेको हो क्या। ठिकै छ, त्यो पनि एउटा त्यो एउटा सक्सेस हो,
अनि त्यसै भन्नुहुन्छ, पैसा छापेको हुन्छ।
पैसा छापेको। अब रबिन विष्ट चाहिँ को हो के?
गाह्रो क्वेसन यो चाहिँ, यो
सजिलो क्वेसन, गाह्रो उत्तर।
गाह्रो, सजिलो क्वेसन गाह्रो हो, तर अब त्यही हो, सबैले आफ्नो आफ्नो तरिकाले चिन्ने हुन्छ होइन। अब अहिले अब कामको हिसाबले चिनाउनु पर्दाखेरि अब प्रिन्टको काम, डिजाइनको काम गर्छु होइन, अनि प्लस रिसेन्टली भन्दा पनि अलमोस्ट 6 मन्थ भइसक्यो अहिले as a mortgage loan officer काम गरेर आएको छु। अब चिनाउँदाखेरि त्यसरी चिनाउने होला होइन, प्रोफेसनबाट चिनाउने।
ओ या,
अनि अब आफूलाई अब चिनाउनै गाह्रो लाग्छ क्या मलाई चाहिँ नि, कसरी भन्ने होला भन्ने यो डिफिकल्ट एन्सर।
डिफिकल्ट एन्सर हो। प्लस दर्शकलाई अर्को पनि भयो कि पिट्सबर्गमा न्यू एलओ एड हुनुभएको छ। पिट्सबर्गमा मात्रै छ कि अरू स्टेटको पनि छ लाइसेन्स?
पेन्सिल्भेनिया र ओहायोको मात्रै छ अहिले।
ए, I mean पेन्सिल्भेनिया
पेन्सिल्भेनिया ओहायोको मात्रै छ। अनि त्यसमै अहिले ओहायोको गरिहालेको छैन मैले, लाइसेन्स मात्रै छ। पेन्सिल्भेनियाकै काम भइरहेको छ।
भइरहेछ।
हेरिसबर्ग, पिट्सबर्ग र स्क्रान्टनको प्रायः मार्केट त्यहाँको त्यति तिनवटा सिटीमा चाहिँ गर्दैछु भनौँ न अहिले।
ओके, म यो विषयमा आउँछु एकछिनमा होइन, तर मलाई एउटा रबिनसँग एउटा क्वेसन मलाई सोध्न मन पऱ्यो क्या, किनकि जब 2013 2014तिर देखि नै रबिनलाई क्यामेरा फ्रन्टमा पनि देखिएको मान्छे हो होइन, तर किन हाइड हुनुभएको?
म प्रायः खासमा बिहाइन्ड the सिनकै मान्छे हुन चाहिँ बेला बेला त्यतिखेर चाहिँ अब हामीले 2015मा भनौँ न फर्स्टमा बेस्ट पर्फर्म गर्दाखेरि I was in स्कुलमा, हाई स्कुलमै थिएँ।
हो
प्लस यता स्कुलमा सकेर आएर कामहरू यताउता गर्दाखेरि अनि अब त्यही टेक्निकल कुराहरूमा पहिला त्यता पनि व्यस्त हुनु पर्थ्यो, अब फ्रन्ट फेसमा पनि बेला बेला आउनु पर्थ्यो, किनकि म्यान पावरहरू पनि थिएन होइन।
हो,
अनि त्यो भएर क्यामेरामा पनि आइयो भनौँ न त्यतिखेर।
आयो।
अनि प्रायः कार्यक्रमहरूमा मलाई फेरि समाजको कामहरू चाहिँ एकदम मनपर्छ कि, भोलिन्टियरली काम गर्नको लागि, समाजको लागि भन्ने कुराहरूमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ सानैदेखि नै। अनि त्यही भएर फ्रन्टमा आउनुभन्दा पनि धेरै चाहिँ पछाडि टेक्निकल कुराहरूमै पछाडि परिरहेको हुन्छु म चाहिँ। अनि त्यही भएर पनि अलिक पछाडि नै छु भनौँ न।
त्यही त, त्यतिखेर नि क्यामेरा अगाडि देख्नु भएको पब्लिकमा हुनुहुन्थ्यो होइन, रोकिनु भयो क्या, नभए अहिले निकै माथि पुग्नुहुन्थ्यो कि भन्ने कुरा।
हाम्रो साथीहरूसँग कुरा हुँदाखेरि कुरा हुन्छ क्या, अब त्यतिखेर भाइन भन्ने चलन थियो, हामी सानो सानो कमेडी अवेरनेस भिडियो, कमेडीलाई र अवेरनेसलाई जोडेर चाहिँ कमेडी भिडियो बनाउँथ्यौँ, फेसबुक युट्युबतिर हाल्थ्यौँ।
हो
अनि धेरै भ्युजहरू पनि जान्थ्यो कि, अनि दर्शकहरूले मन पराइदिनु भएको थियो। अनि अहिले पनि कता कता जाँदाखेरि भाइलाई त कहाँ देखे जस्तो, दाइलाई त कहाँ देखे जस्तो लाग्यो भन्नुहुन्छ कि मान्छेहरूले।
हो,
अनि अब त्यतिखेर यस्तो थियो भन्न पनि अप्ठ्यारो हुन्छ, अब होला कति टिकटकतिर होला भन्छ त्यस्तो छ,
अप्ठ्यारो हुन्छ। होइन, त्यो एकखेप एकखेप मान्छेले देखिसके चाहिँ नि बिर्सिनु चाहिँ हुँदैन क्या, कहाँ देखेको भने जस्तो त्यो फिल हुन्छ।
त्यो फिल हुँदो रहेछ।
त्यही त, त्यतिखेरदेखि त्यो अब अहिले त कमेडी भनेको त एउटा मान्छेहरूलाई दबाई पनि भएको छ काइन्ड अफ, म चाहिँ त्यो भन्छु, किनभने जति नेपालमा आएको छ नि कमेडी सोहरू आउँदाखेरि भनेको त्यति त्यसरी नि तपाईँहरूले लिनु थियो भने कस्तो हुन्थ्यो होला क्या। त्यसमा तपाईँले कन्टिन्यू गर्न I think अहिले रहर लाग्दैन, इच्छा लाग्दैन, प्लान के छ?
र मलाई एज अ कमेडी भन्ने चाहिँ छैन, तर I think अब मोर अफ ग्रोथ अनि mental awareness, financial awareness, spiritual अवेरनेसहरूमा चाहिँ I think त्यो बाटोमा पनि हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ। यो कुरा चाहिँ हाम्रो समाजले पनि जान्नुपर्ने छ भन्ने चाहिँ लागेको छ। अनि I think त्यो कुराहरू लिएर चाहिँ बा म अगाडि आउँछु कि जस्तो चाहिँ लागिरहेको छ।
हो, होइन आउनु, किनभने त्यो एउटा अब हुन त मलाई पनि रहर थियो, म आएँ होइन, पहिल्यैदेखि थियो। तपाईँले त झन् गरिरहनु भएको थियो, I think you should come क्या।
I hope अब अहिले चाहिँ मलाई कस्तो नि भइरहेको छ भने एज अ मोर्गेज अफिसरको मार्केट गर्नको लागि पनि फ्रन्टमा फेसमा आउनुपर्छ कि जस्तो पनि भइरहेको छ।
आउनुपर्छ हो, त्यो पनि हो। र त्यो गर्दा गर्दै नि अब कतिको स्ट्रगल भयो क्या यहाँ आइपुग्नु,
यहाँ आइपुग्नु अब
किन तपाईँ हामी भनेको त सानो आएको हो नि त, एउटा जिम्मेवार बिनाको मान्छे हामी फ्री अब हुन्छ नि मान्छे आएको, र आज यहाँ आउनको लागि स्ट्रगल।
त्यही हो, अब स्ट्रगल जहिले पनि अब ग्रेट कुराहरू स्ट्रगलबाटै सुरु हुन्छ अरे कि। एउटा भनेको छ भने त्यो दुबईको राजाले भनेको कुरा कि लिडरले भनेको कुरा अरे कि हार्ड टाइमबाट गुड टाइम हुन्छ अरे, गुड टाइमले फेरि हार्ड टाइम ल्याउँछ अरे, त्यो साइकल भइरहन्छ भने जस्तै अब हामी पनि त्योबाट आयौँ। यहाँ आइसकेपछि त्यस्तो इजी छ तर पनि अब मेरो दाजु चाहिँ माधव दाजु अगाडि आएको कारणले गर्दाखेरि मलाई अमेरिकामा एडजस्ट हुन चाहिँ त्यति गाह्रो चाहिँ परेन, किनकि म अलिक उमेर पनि पुगेर छिपेरै आएको, 18 वर्षको त्यहाँ आइपुग्दाखेरि।
होइन, र पनि 18 वर्षको भनेको त्यतिखेर खासै जिम्मेवार थिएन नि त केही।
अनि यहाँ जिम्मेवारको त थिएन। अनि यहाँ आएपछि एउटा राम्रो पक्ष चाहिँ मलाई समाजमा काम गर्दा you always get support from ठुलो मान्छेहरूकोबाट, गाइडेन्सहरू है, यस्तो गर्नुहुन्छ, यस्तो चाहिँ नगर है, यस्तो ठाउँमा चाहिँ नजाऊ है, यस्तो चाहिँ नगर है, केही पऱ्यो भने भन भन्नुहुन्छ। त्यही साथले सहयोगले गर्दाखेरि चाहिँ निकै कुराहरू सजिलो पनि बनायो। अहिले मैले गरेको व्यापारमा पनि त्यही कनेक्सनबाट हो होइन, उहाँहरूले नै देखाएको बाटोबाट होइन। हाम्रो पिट्सबर्गमा खोज्ने मान्छेलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ, खोज्नु पऱ्यो होइन, एसोसिएट हुनु पऱ्यो।
खोज्नु चाहिँ पर्यो।
समाजमा सेवा गर्दै जाँदाखेरि त्यस्तो खालको हरेक खालको मान्छे तपाईँ बिहाइन्ड the scene काम गर्ने मान्छेहरू पनि देखिन्छ क्या, भेटिन्छ। उहाँहरूले कति कामहरू गरिरहनु समाजको लागि, तर फ्रन्ट फेसमा आउनुभएको हुन्न, कति अब फ्रन्ट फेसमै आएर पनि राम्रो गरिरहनु भएको हुन्छ। त्यस्तो मान्छेहरूसँग भेट्दाखेरि उहाँहरूको इन्साइटहरूले गर्दाखेरि नै आज म यो अवस्थामा छु भन्छु। त्यस्तो अब आज अब यो अवस्थामा छु भन्दा अब त्यस्तो सक्सेस त होइन होइन, स्टिल अब दुःख गरिरहेको छ, तर
होइन, मरुन्जेलसम्म सक्सेस लाइक मान्छेले काम गरिरहनु पर्छ अरे नि। र अर्को कुरो नि, पहिले त्यतिखेर म यो गर्छु भन्दाखेरि एउटा सपोर्ट थियो होइन, अहिलेको त्यस्तो खालको सपोर्ट अहिले छ कि छैन होला?
सपोर्ट त्यही अघि भने जस्तै खोज्नुपर्छ। कसैले सिधै आएर चाहिँ ल म तँलाई सपोर्ट गर्छु भन्ने चाहिँ अलिक गाह्रै पर्छ होइन। जति पनि सक्सेस भए प्रोग्रेस गरे पनि त्यो एउटा आफूले नै खोज्दै जानै पर्दो रहेछ। ल म यस्तो गर्दैछु, मलाई यस्तो चाहियो, म यस्तो भएँ।
हो
जस्तै अब अहिले म लोन अफिसर भएपछि रिच आउट गर्दैछु, म अब लोन अफिसर भएँ, तपाईँले अहिले यो मलाई सहयोग गर्नुभयो, यो कुरा पनि सहयोग गर्नु होइन, कसरी म बेटर गर्न सक्छु, मेरो समाजलाई कसरी होइन राम्रो रेट दिन सक्छु भन्नुपर्छ क्या अहिले चाहिँ।
हो हो, अहिले त हो,
अनि खोज्दाखेरि भेटाइँदो रहेछ भन्छु म चाहिँ होइन। तर त्यति सजिलो पनि छैन छन चाहिँ, मान्छेले त्यति सजिलै ल तँलाई तेरो लागि यो गरिदिन्छु त भन्दैनन्।
भन्दैन।
तर आफूले जेन्युनली कन्ट्रिब्युट गर्न कम्युनिटीको लागि, म सेवा गर्नको लागि भनेर गर्दा कसैले नाइ पनि भन्दैन, फेरि अलिकति गाह्रै हुन्छ।
हो, गाह्रो चाहिँ एकदमै धेरै गाह्रो त, जुनै पनि कस्टमर होस्, दर्शक होस्, क्लाइन्ट होस्, डिल गर्न एकदमै गाह्रो पर्छ।
एक्सपेक्टेसनलाई मिट गर्न गाह्रो हुन्छ, तर लागिरहने हो।
हो, तपाईँ एउटा ग्राफिक डिजाइनर भएर एउटा बिजनेस चलाइरहनु भएको थियो होइन, अहिले पनि चलाइरहनु भएको छ, तर तपाईँलाई कहाँबाट चाहिँ झड्का पस्यो कि म एलओ भन्ने लोन अफिसर बनिन्छु भन्ने चाहिँ कहाँबाट झड्का पस्यो कि?
यो लोन अफिसरको कुरो चाहिँ मैले 2020 मै रेजिस्टर गरेको थिएँ हुने भनेर चाहिँ। त्यो चाहिँ के त्यतिखेर हाम्रो समाजमा त्यति धेरै एक्टिभ अब ब्याङ्कमा काम गर्ने त हुनुहुन्थ्यो होला, तर यसरी ब्रोकरेजबाट गर्ने मान्छेहरू एकदमै कमै हुनुहुन्थ्यो। त्यो चाहिँ मलाई कहाँबाट आइरहेको थियो भने म चाहिँ अब साइड हसल हेर्दै थिएँ क्या, हसल कसरी गर्ने पैसा कमाउनको लागि, किनकि म मेरो ग्राफिक डिजाइन चाहिँ नेपालदेखि नै गरेको मैले गर्न चाहिँ, अनि अमेरिका आएर पनि त्यसलाई फुल प्रोफेसनल फुल टाइम बनाउन सकेको थिइनँ। त्यसलाई चाहिँ म साइडमै गरेर आएको थिएँ, इन्कम पनि अलिअलि भइरहेको थियो। अनि अब त्यो पनि साइड हसलै जस्तो थियो। अनि अझै साइड हसल गर्न के के गर्न सकिन्छ भनेर चाहिँ रिसर्च गर्दाखेरि चाहिँ त्यो अप्सन पनि देखिरहेको थिएँ क्या मैले। त्यसमा चाहिँ अब हसल गरे अनुसार रिटर्न पनि राम्रै हुन्छ भन्ने कुरो थियो। अब के रहेछ त्यो पनि हेरौँ नि त, एक्सप्लोर गरी हेरौँ न त भनेर साइन अप चाहिँ गरिहालेको थिएँ एनएमएलएसमा मैले।
हो
अनि 20 घन्टा पढ्नु रहेछ भन्ने, त्यो 20 our मात्रै पढ्दो रहेछ, 20 घन्टा त के हो र, पढिहालिन्छ नि होइन भनेर साइन अप पनि गरियो।
हो
अनि कोर्स गर्दाखेरि चाहिँ पढियो, सुई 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 स्किप गरेर अब रिडे मात्रै भयो त्यो, तर क्लियरली बुझ्न सकिनँ छ भनौँ न, इक्जाम गर्दाखेरि थाहा भयो।
हो,
अनि फेल भएँ म। अनि त्यतिखेरै ठ्याक्कै त्यतिखेरै मैले मेरो आफ्नै बिजनेस पनि सुरु गर्छु भनेर डिजाइनलाई पनि फुल टाइम लान खोजिरहेको थिएँ कि म फेरि।
ए
अनि त्यो भएको कारणले गर्दा मैले मिस्टर डिजाइन एन्ड प्रिन्ट भनेर त्यता बिजनेस पनि सुरु गर्न थालेँ। उता फेरि स्केड्युल गर्छु, स्केड्युल गरेर यता गर्दा गर्दै त्यसलाई किपअप गर्न सकिएन।
लेट भयो।
टाइम पास त्यसरी भइरहेको थियो। अब यता डिजाइनमा व्यस्त व्यस्त भइरहेको थियो, प्रिन्टको काममा व्यस्त भइरहेको थिएँ। अनि लास्ट इयर चाहिँ मेरो साथीले म पनि मोर्गेज अफिसर बनिनु पऱ्यो भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले पनि ट्राई गर्न खोजेको भएन, अब एकचोटि फेरि ट्राई हान्नु पऱ्यो भनेर एउटा एज अ लक जस्तो पनि भएको होला।
भयो।
त्यत्रो पछाडि पढिसकेको त त्यतिखेरै फेल भएको, अब बिर्सिसकेको, अब झन् हुँदैन होला भनेर एक दुईचोटि रिभ्यू गरेर गएर ट्राई गरेको, ठ्याक्क पास मार्क आयो त, यति भयो भने पुग्यो, धन्यवाद हो भनेर निस्केर आयो खुसी हुँदै।
म हुन त अब म नि मोर्गेज फिल्डमा काम गरेँ भने मैले एलओको लागि चाहिँ ट्राई कहिल्यै गरिनँ होइन, तर अरूले भन्दाखेरि चाहिँ पढेर मात्रै हुँदैन अरे, एकदमै रट्नुभन्दा पनि त बुझ्नुपर्छ अरे क्या,
हुँदैन, it's so hard. बुझ्नु बुझ्नु रट्ने ठाउँै छैन त्यहाँनिर नि, लाइक सो मेनी त्यो लको कुराहरू हुन्छ।
रट्नुभन्दा पनि बुझ्नु।
अनि
अब हुन त तपाईँ एलओ होइन, अब कतिवटा लोन गर्नुभएको छ थाहा छैन, तर एउटा कुरा चाहिँ सायद त्यो नयाँ एलओहरूले सबैले एक्सपेक्ट गर्छन् होला, एभ्री लोन आफ्नै हिसाबको हुन्छ। मैले like more than I think more than 500 लोन्सहरू मैले प्रोसेस गरेँ होइन, कुनै लोन पनि यो लोन र यो लोन चाहिँ सेम रह भन्ने मैले कहिल्यै भेटिनँ क्या। एभ्री लोनको आफ्नो तरिका हुन्छ, जसरी मान्छे हुन्छ नि सेम
युनिक स्टोरी हुन्छ त्यो होला। बरु हाम्रो डिजाइनको काममा लाइक रिपिटेसनहरू धेरै हुन्छ, नयाँ नयाँ कुरा एभ्री एभ्री फाइलमा चाहिँ म चाहिँ नयाँ कुरा सिक्न पाउँछु कि यस्तो पनि हुँदो रहेछ है, यो खालि डिफ्रेन्ट, अल डिफ्रेन्ट।
हुन्छ। एभ्री लोनमा, एभ्री लोनमा एभ्री लाइक त्यो मैले अघि भने हरेक लोन हरेक हिसाबको हुन्छ, अनि त्यो एभ्री लोनमा हरेक एक्सपिरियन्स पनि फाल्टु फाल्टै हुन्छ क्या।
कस्टमरको पनि बरोवर भनौँ न, अब कस्टमरदेखि बरोवर हुनुभएको छ अहिले।
बरोबर।
कस्तो हुन्छ भने मान्छेलाई प्रायोरिटी के हो हामीले बुझ्नु जरुरी हुँदो रहेछ। जस्तै it's not always about interest rate, interest rate कम्ती भएको राम्रो हो, तर बरोवरको सिचुएसन हेरेर उहाँको लागि डाउन पेमेन्टको लागि पो समस्या छ कि अहिले, अथवा क्लोजिङ कस्टको लागि पो समस्या छ कि होइन। इन्ट्रेस्ट रेट अहिले हाई छ भने पछि लोवर रेटमा रिफाइनेन्स गर्न सकिएला, तर अहिले डाउन पेमेन्ट गर्नको लागि पैसा छैन अथवा क्लोजिङ कस्ट तिर्नको लागि पैसा कम छ भनेपछि हामीले त्यो हुन्छ नि अल फ्याक्टर चाहिँ बुझ्नु पर्दो रहेछ है कस्टमरको लागि, तपाईँको लागि के इम्पोर्टेन्ट हो के छ।
हो। तर त्यो तपाईँले 2020मा ट्राई, त्यतिखेर तपाईँले एलओ झिक्नु थियो भने नि तपाईँले कस्तो मजाले यो प्रिन्टरको पेपर प्रिन्ट गरेको भन्दा धेरै पैसा प्रिन्ट हुन्थ्यो क्या। एकखेप त्यो रिफाइनेन्स थियो नि
राइट राइट, 2020मा 2 3 4
21, 22,
त्यतिखेर मैले 20मै घर किनेको फेरि होइन, एक्ज्याक्टली त्यतिखेर इन्ट्रेस्ट पनि 2.25 समथिङ मात्रै थियो।
मलाई थाहा, मैले तपाईँको प्रोसेस मैले गरेको त्यतिखेर पर्चेस भन्दा धेरै रिफाइनेन्स थियो, पर्चेस चाहिँ अलरेडी टु मच थियो, त्यही माथि रिफाइनेन्स थियो क्या।
तपाईँले गर्नुभयो। अनि
भन्दाखेरि त्यतिखेर चाहिँ एकदमै धेरै राम्रो थियो। सायद त्यस्तो रेट त अब आउँदैन पनि होला।
होला अब आइदियो हुन्थ्यो भन्छु, तर अब त्यही हो, अब इन्ट्रेस्ट लो भएको पनि कन्ट्रीको लागि राम्रो होइन रहेछ होइन। एज अ कन्ट्री हेर्ने हो भने अब धेरै हाई भएको पनि कन्ज्युमरको लागि, कस्टमरको बरोवरको लागि पनि राम्रो पनि होइन त्यो पनि होइन।
राम्रो।
अनि त्यतिखेर गर्नु भने मलाई रिग्रेट चाहिँ लाग्दैन होइन, किनभने म लाइक मेरो पेसन चाहिँ पहिला चाहिँ ग्राफिकमै थियो, अनि त्यो भएको कारणले गर्दा इजी भयो क्या मलाई त्यसमै काम गर्नको लागि। त्यो फेरि त्यो एज अ साइड हसल भनेर मात्रै हेरेको कारणले गर्दाखेरि पनि मलाई त्यति धेरै ऊ भएको थिएन, त्यस्तो गरिहाल्छु भन्ने होइन। म चाहिँ बिजनेसम्यान हुन्छु, बिजनेस बिल्ड गर्छु भन्नेतिर थियो क्या मलाई चाहिँ, मेरो जोस जाँगर चाहिँ त्यता थियो होला सायद।
होला सायद।
त्यसो भएपछि अब अहिले बिजनेस पनि स्टेबल भइसकेपछि अब त्यता मैले टाइम पनि दिन सक्छु कन्ज्युमरको लागि। पहिला पनि जगल गर्नु पर्थ्यो होला यता उता। भानु दाइले मलाई एउटा राम्रो एडभाइस दिनुभएको थियो क्या, सायद त्यही भएर पनि होला। म चाहिँ फेरि लाइक क्रिएटिभ थिङ्कर मान्छु आफूलाई, लाइक मेरो माइन्ड चाहिँ रेस्टलेस हुन्छ कि कहिले के सोचिरहेको हुन्छ, कहिले के सोचिरहेको हुन्छ, कहिले के सोचिरहेको हुन्छ, अनि एउटा कुराबाट अर्को कुरा जम्प गर्नु, अर्को कुराबाट अर्को कुरा जम्प गर्ने भइरहन्थ्यो भनौँ न। म लाइक म भिडियोमा काम गरेर आएको थिएँ होइन, डिजाइनको कामहरू गरेर आएको थिएँ, यता गीत लेख्ने कामहरू पनि, अब एल्बम पनि रिलिज गरेँ मैले 2018मा होइन। त्यस्तो अरू
ए हो, मलाई थाहा छैन गीतको।
हजुर, एज अ लिरिसिस्ट।
ओके।
अनि एउटा एल्बम निकालेको थिएँ छुट्टिएर भन्ने, अनि त्यो पनि गरेँ। अब आफैसँग म्युजिक भिडियो पनि गरेँ। त्यो हुन्छ नि, हुन चाहिँ क्रिएटिभ
हो र?
सरप्राइज।
सरप्राइज त भयो त अनि। ए ओके।
अनि त्यस्तो थिएँ म, लाइक हुन्छ नि मलाई अब सबैतिर ट्राई गर्नु मलाई चाहिँ सिक्न मन पर्ने क्या। अघि भने जस्तै यो पनि गरौँ न, के रहेछ यसमा, यो यसमा पनि छिरौँ न भनेर नि। त्यो हुँदाखेरि भन्दाले एकचोटि मलाई के भन्नु भने, रबिन तिमी क्रिएटिभ थिङ्किङ छौ, तिमी राम्रो मान्छे छौ, राम्रो सोच्न सक्छौ, सोच्ने मान्छे हो, तर जम्प गऱ्यो भने चाहिँ केही हुँदैन जिन्दगीमा। एउटा कुराबाट अर्कोमा, अर्कोदेखि अर्कोमा जम्प नगर्नु। एउटा कुरालाई चाहिँ एटलिस्ट 3 वर्ष देऊ, 3 वर्षमा पनि केही भएन भने चाहिँ गर्नु, 3 वर्ष चाहिँ टाइम देऊ भन्नुभयो कि। अनि त्यो भएर पनि म चाहिँ अर्कोतिर चाहिँ अहिले इन्ट्रेस्ट हुँदा हुँदै पनि अहिले चाहिँ बरु आफूलाई कन्ट्रोल गरेर, कन्ट्रोल रबिन भन्दै होइन।
हो, दाजुले म भन्दाइसँग मैले अस्ति पडकास्ट गरेँ नि त एउटा, त्यतिखेर दाजुले त्यहाँ नै भनेको त, दुईवटा नौकामा खुट्टा नहाल है, ब्यालेन्स हुँदैन।
अनि
त्यो हो क्या, एकखेप एउटा नौका ब्यालेन्स बनाएर मात्र अर्को नौका तान्नुपर्ने र।
हो र। त्यही त।
कतिको धैर्यता कतिको छ रबिनमा?
अहिले चाहिँ अब अलिक मोर प्यासन भइरहेछ म, लाइक
केले मोड बनायो क्या?
अलिक आध्यात्मिक भइयो भनौँ न। अब चाहिँ पहिला चाहिँ अब त्यही अघि भने जस्तो जम्प गरिरहेर हामी लाइक लाइफ भन्ने के हो थाहा थिएन हामीलाई त, यङ भएर पनि होला एक्सप्लोर गर्नुपर्ने थियो। तर अहिले अब उमेर पनि ढल्किँदै गएपछि अलिक यो मात्रै कुरा होइन, एउटा लाइफमा सबै कुरा एक्सपिरियन्स पनि गर्नुपर्छ, at the same time you have to be someone something भन्ने जीवनमा केही गर्नुपर्छ है।
हो,
अब
अलिक लङ टर्म सोचिन्छ।
भन्ने भएको कारणले गर्दा पनि अब त्यो भयो नि, आध्यात्मिक भएपछि यस्तो कुराहरू अलिक गम्भीर तरिकाले सोचिन थाल्दो रहेछ। अनि त्यसलाई प्र्याक्टिसमा ल्याउने ट्राई गरिरहेको छु होइन। अहिले ममा प्यासन चाहिँ धेरै छ, धेरै त नभनौँ, जे होस् पहिलाको भन्दा राम्रो छ भनौँ न अहिले।
समयले सिकाउँछ क्या सबै कुरा। कतिको धार्मिक हुनुहुन्छ?
I try to be as much as I can भनौँ न। अब धर्मको
होइन, अब लाइक विश्वास अब होइन, लाइक सबै त्यो हुन्छ नि बिहान उठेर यताउता भन्ने खालको होइन, तर भगवान्प्रति कतिको विश्वास छ क्या?
फुल्ली 100, 100मा 100, 1000मा 1000, लाखमा लाख, करोडमा करोड। भगवान्मा यस्तो हुँदो रहेछ फेरि यो भगवान् भन्ने कुरो नि अब सेन्सिटिभ कुरो आइहाल्छ क्या। अब भगवान् भनेपछि आफ्नो आफ्नो भगवान् मान्ने छन्, तर मेरो बुझाइमा चाहिँ मैले चाहिँ के बुझेँ भने भगवान् र ईश्वर भन्नेमा अलिकति फरक हुँदो रहेछ भन्ने बुझेँ कि। अब त्यो डिफ्रेन्स हुँदो रहेछ भन्ने अब मेरो बुझाइमा, अब आफ्नो आफ्नो बुझाइ हुन्छ फेरि पनि होइन। के बुझेँ भने मैले चाहिँ भगवान् र ईश्वरमा फरक के हुँदो रहेछ भने भगवान् भनेको चाहिँ के रहेछ भने भगवान् चाहिँ भक्त बिना भगवान् हुँदैन रहेछ फेरि।
हो।
तपाईँको भगवान् हुनको लागि चाहिँ के हुँदो रहेछ, यहाँ भगवान् भयो, यतापट्टि भक्त भयो, अनि भगवान् र भक्तको बिच कनेक्सन भएपछि मात्रै भगवान् बिना भक्त हुँदैन होइन, भक्त बिना भगवान् हुँदैन, त्यस्तो हुँदो रहेछ। अनि भगवान् र भक्तलाई जोड्ने चाहिँ के हुँदो रहेछ, बिचमा चाहिँ भक्ति हुँदो रहेछ। अनि भक्ति चाहिँ कसरी गर्ने भन्दा चाहिँ भजनबाट गरिँदो रहेछ क्या। अनि भगवान् जस्तै रियल लाइफमा पनि काम गर्छ यो भगवान् भन्ने चाहिँ एउटा कुनै पार्टिकुलर आइडल फिगरलाई भन्दा पनि तपाईँले यो चाहिँ रियल लाइफमा पनि प्रयोग गर्न सक्नुहुँदो रहेछ क्या। जस्तै फर इक्जाम्पल कस्तो हुन्छ भने भगवान् को र भक्त को भन्दा चाहिँ भगवान् चाहिँ यो एउटा व्यक्ति हो जसले चाहिँ दिन सक्छ, भक्त चाहिँ अर्को व्यक्ति हो जसलाई चाहिँ चाहिएको छ होइन। अब त्यो दिन सक्ने मान्छेकोबाट चाहिएको मान्छेले कसरी ल्याउने भन्दा चाहिँ त्यो भएको मान्छेको भक्ति गर्न सिक्नु पऱ्यो कि होइन।
हो।
जस्तै अब हामीले उयसमा पोलिटिकलमा पनि देख्न सक्छौँ क्या। जस्तै अब स्पेसली अब हामी नेपालको पोलिटिकल धेरै फलो गर्ने भएको कारणले गर्दा नि यसो हेर्ने भने जसले आफ्नो पार्टीको मान्छेलाई जय जयकार गर्छ उसलाई सरोबारी हुन्छ, नगर्नेलाई त हुँदैन होइन।
भयो, छैन।
अनि भगवान्मा चाहिँ त्यो हुँदो रहेछ, जस्तै आफूले जसलाई मानेको छ, जसको राम्रो गुणगान गाएको छ उसले हेर्छन् होइन। इभन फ्यामिलीमा पनि भयो, समाजमा पनि जसको जय जयकार गरिन्छ, अब जय जयकार भन्ने बित्तिकै अब त्यो सर्भेन्ट भएर भन्ने पनि होइन, तर कसैको लागि तपाईँले राम्रो गर्नुहुन्छ भने they will give you something, तपाईँलाई दिन्छन् क्या होइन, आफूले मागेको कुराहरू।
हो, होइन, fully मानिन्छ।
जस्तै अब तपाईँले मेरो बारेमा वास्तै गर्नुहुन्न भने मैले तपाईँलाई दिने आवश्यक छैन ठान्छु म, तर तपाईँले मेरो बारेमा राम्रो सोचिरहनु भएको छ, राम्रो गर्नुहुन्छ भने मसँग छ भने त मलाई किन नदिने भन्ने कुरा हुँदो रहेछ।
छै हो हो हो।
अनि त्यो रियलाइज भयो क्या मलाई चाहिँ, भगवान् भक्त हुने चाहिँ यस्तो रहेछ नि, ईश्वर भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो कसैको एउटाको मात्रै हुँदैन रहेछ क्या, त्यो एउटा भजन गाउनेको लागि मात्रै होइन रहेछ क्या ईश्वर भनेको। त्यो चाहिँ सब आफूलाई गर्ने नगर्ने सम्पूर्णलाई चाहिँ
ईश्वर ईश्वर भनेको त
it's good bad होइन, high low white black everything क्या सबै। अनि त्यो बुझेँ मैले, भनौँ मेरो बुझाइअनुसार चाहिँ।
तपाईँ नि कोही कोही म एउटा कुरा नि मलाई कसैलाई अब यो कुरा सोध्छु भनिरहेको थिएँ, ठक्क आयो क्या। तपाईँलाई कोही कोही दिन होइन, फर इक्जाम्पल तपाईँको केही बनिएको छैन, अरू तपाईँको लु कुनै दिन तपाईँको गर्लफ्रेन्डसँग ब्रेकअप भयो, समथिङ के भयो त्यस्तो, कुनै दिन तपाईँले भगवान्को त यति धेरै स्ट्रगल थियो त पृथ्वीमा भने हामी त को भन्ने, कहिले आउँथ्यो तपाईँले, कहिले आउँछ?
अब त्यही सोच्न थालेछु अहिले चाहिँ म, होइन
किनभने अब हामी जब हामी टिनेजमा हुँदाखेरिको सम्झिन्छु क्या, अब अहिले पनि हामी यो हुँदा कसैको यस्तो ब्रोकअप भयो अरे यस्तो यस्तो, कृष्ण भगवान्ले के इम्पोसिबल छ उहाँलाई, र पनि उहाँले चाहेको प्रेमीलाई त बिहा गर्नु भएन नि त।
पाउनु भएन, सजिलो छैन। अब लाइफलाई आध्यात्मिक भएपछि यस्तो कुरा चाहिँ बुझिँदो रहेछ है, होइन, like you do not complain about everything क्या। तपाईँलाई गहिरो चोट लाग्यो भने पनि सहन सकिँदो रहेछ।
त्यो चाहिँ हो।
तपाईँलाई एभ्रिथिङमा कम्प्लेन गर्ने भने there are lot of things like हुन्छ नि, आफू स्वयंलाई पनि कम्प्लेन गर्न सकिन्छ नि होइन। आफूले भने मैले चाहे जस्तो मै भएको छैन, त्यतिखेर मैले चाहँदा त म त अझ धेरै पैसा कमाउने, अझै स्वास्थ्य राम्रो हुने भने बिराम परिरहेको छु होइन, अझ राम्रो फ्यामिलीमा राम्रो होस्, समाजले मान्ने गर्ने बनौँ भन्ने कुराहरू त्यस्तोमा रहर हुँदाहुँदै आफू स्वयं पनि बन्न सकिरहेको हुँदैन, आफूले आफूले भनेको कुराहरू पालना गर्न सकेको हुँदैन।
बन्नु।
अनि हामी चाहिँ will expect lot of from other. मेरो बाबाआमा यस्तो भइदियो हुन्थ्यो, मेरो साथीभाइ यस्तो, मेरो बुढी छोराछोरी यस्तो भइदियो हुन्थ्यो, अरूले सहयोग गरेनन् मलाई, म यति गरिदिएको भए यस्तो हुन्थेँ उस्तो हुन्थेँ भनेर कम्प्लेन गर्छौँ त होइन। मेरो दाजुभाइले मलाई यस्तो गरिदिएको भए म आज कहाँ पुग्थेँ होला भन्छु, मेरो होइन मेरो बुढी राम्रो भइदिएको थियो, मेरो बुढीले यस्तो गरिदिएको भए म के हुन्थ्यो होला भनेर अरूसँग कुरा गर्दा दोष अरूलाई दिँदो रहेछौँ भनौँ न। तर फेरि मान्छेले चाहिँ त्यसलाई पनि कम्फर्ट पाउँदो रहेछन् कि हुन्छ नि, अरूलाई दोष देखाउँदाखेरि चाहिँ मेरो गल्ती छैन भन्ने जस्तो फिल हुँदो रहेछ।
हो।
तर जिम्मेवारी आफ्नो लिन सके, मैले गल्ती गरेँ भने म सुधार्नुपर्छ भन्नेतिर लाग्यो भने आफू अलिक फुड्किला चढिँदो रहेछ। अब धेरैको चाहिँ के हुँदो रहेछ भने अरूलाई दोष अटोमेटिकली कि त्यो बिचरा जानेर पनि होइन, त्यो यसले गरेर भएन उसले गरेर भएन भनिदियो भने आफूलाई मान्छेले त्यो I think त्यो ह्युमनको मेकानिजमै त्यस्तो होला कि कम्फर्टमा हो।
हो। तपाईँ कर्ममा कतिको विश्वास गर्नुहुन्छ, कर्म र कर्म फलमा?
तर कर्म गरेपछि फलको आशा नगर्नु भन्नुको कारण पनि रहेछ। के रहेछ भने तपाईँलाई नेचर यस्तो तरिकाले बनिएको छ एक्जिस्टेन्स, तपाईँले कर्म गरेपछि त्यसको रिजल्ट आउँदै आउँदो रहेछ क्या। जस्तै के हुँदो रहेछ, कर्म भनेको चाहिँ एक्सन भयो, एक्सन पछाडि अनि फल भनेको चाहिँ रिजल्ट रहेछ नि होइन।
हो।
अनि तपाईँले अब राम्रो काम गर्नुभयो भने कर्म पछि एउटा पाप र पुण्य भनौँ न, पाप र पुण्य हुँदो रहेछ कर्म गरेपछि।
राम्रो।
पाप भनेको नेगेटिभ भयो, यो पाप धर्म कर्म पाप हुँदैन भन्छन् मान्छेले, मलाई पनि पहिला त्यस्तो लाग्थ्यो, तर अहिले बुझ्दाखेरि चाहिँ it's nature, it's science. तपाईँको एक्सन भएपछि तपाईँको रिजल्ट हुन्छ,
ब्याड कर्म गऱ्यो भने ब्याड रिजल्ट डेफिनेटली दिन्छ, नो म्याटर what होइन।
रिजल्टमा त्यही हो।
अब सायद कोही कोही बेला मान्छेलाई ब्याड काम गरिरहेछ भने नि त्यसलाई टाइमिङले एकदमै राम्रो गरिरहेको हुन्छ। कोही कोही मान्छेको अब हामी देख्छौँ नि, यसले कस्तो नराम्रो गरिरहेछ तर यसको timing the most important thing चाहिँ नि मलाई टाइम लाग्यो क्या संसारमा। कर्म गुड ब्याड त छँदैछ होइन, टाइमिङ छ भने त्यो मान्छेले राम्रो काम गरे भने नि
छँदैछ। त्यो त यो यसको तर त्यही अघि भने जस्तै कर्म गरेपछि रिजल्ट अन्तिममा ढिलो चाँडो आउँदो रहेछ।
त्यो एकदमै धेरै ब्याड हुन्छ। कता न कताबाट त्यो आउँछ आउँछ, त्यो जसरी आएको छ त्यसरी जान्छ अब त्यो भने जस्तै हो।
त्यही टाइम अनि टाइमिङमा आउँछ त्यो।
अर्को कुरो नि, everything happens for a good reason भन्ने छ नि एउटा, त्यसमा रबिनको के छ भनाइ?
गुड र ब्याड it's all nature होइन, तर राम्रोकै लागि गरौँ भन्ने चाहिँ भयो भने चाहिँ एट the and नराम्रो कुराले पनि टेम्पोररी हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो। हुन्छ, इट्स जहिले गुड हुन्छ भन्ने पनि होइन, it's never ending वार हो, दुःख सुख आइरहन्छ। तर तपाईँ प्रोएक्टिभ हुनुहुन्छ, नेगेटिभ भन्दा पनि पोजिटिभ कुरामा चाहिँ धेरै अलिक चासो राख्नुहुन्छ भने चाहिँ good thing, everything has a reason चाहिँ गुडकै लागि हुँदो रहेछ भन्ने, किन त्यो पाटोमा हुनुहुन्छ भने। तर तपाईँ फेरि यता नेगेटिभ पाटोमा हुनुहुन्छ, तपाईँलाई जे पनि नराम्रो नराम्रो भयो जस्तो लाग्छ क्या फेरि।
नराम्रै हुन्छ त्यो पनि हो कि।
त्यो
अर्को कुरो everything happens for a good reason होइन, र एउटा तपाईँ पोजिटिभ थिङ्किङको मान्छे हुनुहुन्छ र तपाईँलाई ब्याड डे आयो भने तपाईँले यस्तो सजिलोसँगले त्यो ब्याड डेलाई कटाइदिनुहुन्छ, जुन कि everything happens for a good reason, यो अहिले मलाई ब्याड डे छ, भोलि गुड हुनको लागि हो त्यो भन्ने हुन्छ।
पनि पोजिटिभ लिएर पोजिटिभ लिएर राइट राइट हो, ठ्याक्कै त्यही त्यस्तै त्यही तरिकाले सोच्छु म आजभोलि लाइक।
तपाईँ पडकास्ट धेरै सुन्नुहुन्छ कि क्या?
एकदम एकदम मैले अघि भने तपाईँको सुनिरहेको हुन्छु म, लाइक अस्ति पोडकास्ट नआउँदाखेरि मैले किन हाल्न पाएन,
हो होइन, त्यतिखेर अलिकति म पनि उयो सानो नानीसँग अलिकति उयो भएँ होइन, अलिकति अब त्यही हो गेस्टहरूको पनि टाइम मिलेन, तर अब I will try my best फेरि ब्याक टु ब्याक ल्याउन होइन।
एकदम मन परिरहेको छ मलाई। अनि लाइक फेरि यस्तो चाहिँ किन मन परेको भने मलाई चाहिँ लाइक we are community हो होइन, अनि I need to know like हुन्छ नि कम्युनिटीमा कस्तो समस्या आइरहेछन्, कस्तो सक्सेस भइरहेछन् होइन, त्यो कुराहरूले एकदम मलाई चाहिँ मोटिभेट गर्छ।
म नि हो, म त्यस्तो एक्चुअल त्यस्तै ल्याउन खोजेको होइन, तर गेस्टले मानिदिनु, you know what I mean.
Right
अब कसैलाई एउटा ब्याड सिचुएसन आयो होइन, त्यो ब्याड सिचुएसन हामीलाई सेयर गर्दाखेरि कतिवटा कुरा लर्न हुन्छ, जुन मैले प्रिभियस एपिसोड मैले अटिजमको बनाएको छु होइन, त्यसमा अब कति हेल्पफुल छ, अब यो भयो भने के गर्नु, त्यो भयो, ती कुराहरू भनेको सेयर गर्दा कसैलाई हेल्प हुन्छ क्या। Any like not only autism, like एउटा फाइनेन्सियलको कुरामा होस्, एउटा रिलेसनको कुरामा होस् होइन, जेमा पनि।
right right
तर हामी के गर्छौँ भने हाम्रो एक्सपिरियन्स, हाम्रो ती कुराहरू हामी एक्सप्लेन हामी मान्छे अगाडि ल्याउन चाहँदैनौँ क्या, त्यो हाइड गर्छौँ। I think त्यो एउटा हामीहरूको कमजोरी पनि हो, अरू आफ्नो चोइस पनि हो होइन। अब त्यसलाई चोइसमै फर्स्ट लिनुपर्छ होइन, तर त्यसले गर्दाखेरि पनि बिहाइन्ड भइरहेको छु। तर
जे होस् होइन, सुरु गर्नु आएछ भइरहेछ, अनि like it's a good way to होइन मान्छेलाई लर्न गराउन। त्यही भएर पनि अरूको एक्सपिरियन्सबाट आफूले त्यही मिस्टेकहरू गर्नु नपरोस् क्या, हुन्छ नि।
हो
तपाईँको यहाँ अब आएर कसैको सुन्दाखेरि सक्सेस स्टोरी छ, कसैको दुःखको स्टोरी छ भन्दाखेरि ए उहाँले यसो गरेर पो राम्रो हुनुभएको रहेछ, I should try that too होइन, अथवा ओ उहाँले यस्तो गर्दा पो उहाँको नराम्रो भएको छ, I should not do that भन्ने खालको एउटा आउँछ क्या।
हो
अनि कम्युनिटी बेस भएको कारणले गर्दाखेरि मलाई लाइक के आउँछ कि आउँदैन, के छ कस्तो छ भन्ने जिज्ञासा पनि लागेको।
हो
प्लस अरू पनि म धेरै पोडकास्टहरू सुनिरहेको हुन्छु, म काम गर्दाखेरि प्रायः त्यो सुनेरै काम गरिरहेको हुन्छु। अनि लट अफ इन्साइटहरू, त्यही अघिको कर्मको कुरा आयो भने हामीले के सुन्छौँ आफूभित्र त्यही भइँदो रहेछ क्या। तपाईँले सुनेको कुराहरू बाहिर पोख्ने हो होइन, त्यहाँ आफूले जाने जुन कुरा सुनिन्छ त्यो सुनि आफूभित्र बस्छ, आफू जान्ने भएपछि त्यो कुरा बाहिर निकालिने हो रहेछ।
हो
अनि त्यही भएर it's important to listen and share too होइन। मान्छे अब हामी अब अरूले जज गर्ला कि मलाई यसो भन्ला कि उसो भन्ला कि मेरो एक्सपिरियन्स यस्तो छ भन्ने सोचेर पनि अलिकति ब्याक हुन्छ।
त्यो हुँदैन
तर एट the and म त जे भइ भयो, मेरो कारणले गर्दा अरूले राम्रो लेसन पाओस् है भन्ने हुनुपर्छ।
हो। म पनि त्यही भन्छु, किनभने मैले पडकास्ट सुरु गर्नुभन्दा अगाडि म अर्कै थिएँ, म यो कुरा अनेस्टली भन्छु होइन।
मलाई मेरो यो समस्या भयो, त्यो एङ्जाइटी आउने खालको हुन्छ नि, के गरौँ कसो गरौँ, ला यो भयो त्यो भयो। तर जब म पडकास्ट सुन्न थालेँ, आफै गर्न थालेँ, आफै गर्न भन्दा पनि म अर्काकै सुनेर जेसुकै होस् त्यो कुरोले मेरो आज लाइफ इन्ड भएको छैन नि त, मलाई त्यति भए पुग्यो क्या।
होइन, this is lesson हो, एक्सपिरियन्स।
त्यो लेसन भयो, त्यो करेक्ट गर्नको लागि मसँग समय होस् होइन, किनभने लाइफ कसको के हुन्छ कतिखेर थाहा हुँदैन, समय होस् त्यो प्रार्थना गर्छु, तर मेरो लाइफ इन्ड भएको छैन है। त्यो कुरो गर्नुपछि कतिवटा कुरा समस्याहरू आउँदाखेरि पनि एकदमै इजिली जाँदो रहेछ भन्ने कुरो त्यो भयो।
त्यो भन्छ नि, एउटा म किताब पनि पढ्ने गर्थेँ, आजभोलि चाहिँ बिजी भएर त्यति पढ्न पाएको छैन। किताब चाहिँ किन पढ्नुपर्छ भन्दाखेरि एउटा मान्छेले भनेको थियो कि आफूले चाहिँ त्यो सेम मिस्टेकहरू नगर्नु, अरूको एक्सपिरियन्स। एउटा किताब नपढ्ने मान्छेले एउटा मात्रै जिन्दगी जिउँछ अरे भने किताब पढ्ने मान्छेले चाहिँ हजारौँ जिन्दगी जिउँछ अरे अरूको एक्सपिरियन्सबाट, होइन?
हो हो। अब यो सबै कुराहरू गर्दा गर्दै नि तपाईँ कहिले रुनु भएको छ? छ, हो, त्यही त होइन, न डाँट्ने कुरै हुँदैन नि, छैन।
अब म त भएर छैन भन्नुभन्दा पनि लाइक
तपाईँ रुँदाखेरि होइन, म रिजन सोध्दिनँ, नो वरिज, तर तपाईँ रुँदाखेरि के गर्नुहुन्छ? किनभने मलाई जब तपाईँले the way you like हुन्छ नि गर्दाखेरि चाहिँ मलाई जान्न मन पर्यो क्या।
धेरैवटा कारणहरू हुन्छ। अघि मैले भने लाइक I'm so sympathetic के हुन्छ नि, लाइक मलाई मुभीले रुवाउँछ एउटा, होइन? अनि होइन, मलाई
होइन त्यस्तो होइन, एउटा टुटेर रुँदाखेरि चाहिँ तपाईँले कसरी सल्भ गर्नुभएको छ क्या?
I was coming to that.
Okay.
त्यो भएको कारणले गर्दाखेरि लाइक कोही बेला चाहिँ अब आफूलाई नि लाइक हुन्छ नि, लाइक it's so hard. कोही बेला अब फ्यामिलीको समस्या भयो, कोही बेला अब समाजकै समस्याले पनि मलाई चाहिँ दुःख बनाउँछ फेरि मलाई, त्यस्तो खालको मान्छे हो म चाहिँ। अनि अब धेरै लुकाउन खोज्छन् छोरा मान्छेहरूले हुन चाहिँ, होइन?
हो।
छोरी मान्छेलाई सजिलो छ पनि भन्छन्, होइन? रुँदा भइहाल्यो भन्छन्, छोरा मान्छेले गएर लुकेर रुनुपर्छ भन्छन्, होइन? अब it's a mechanism, बडीको मेकानिजम, आफ्नो स्ट्रेसहरूलाई, आफ्नो कुराहरूलाई बाहिर निकालिदिने हो कि। रोरै हुन्छ भने पनि निकालिदिने, तर बगाइदिने, रोइसकेपछि तपाईँ पुरा उडे जस्तो फिल हुन्छ, त्यो पुरा आनन्द आउँछ, होइन?
ढुक्क। हो।
होइन, रुँदा मजाले रुने कि, त्यो होल्ड ब्याक नगरी। अब कति होल्ड गरे हुन्छ मान्छेले, लाइक भइरहेको चल्छ के हो भइरहेछ भन्नेतिर सब सर्प्रेस गरिरहेको हुन्छ नि त्यो फिलिङ्सहरूलाई। अनि तर जति सर्प्रेस गऱ्यो त्यसलाई चाहिँ त्यति नै आफूलाई चाहिँ रुनु भनेको विक होइन रहेछ कि, स्ट्रेन्थ हो क्या।
स्ट्रङ, आफूलाई स्ट्रङ बनाउनु क्या।
तपाईँले त्यो नराम्रो कुराहरूलाई चाहिँ रिलिज गरेपछि चाहिँ क्या I got done with this भनेर त्यो क्या मैले त्यसलाई चाहिँ पास गरेँ। अब चाहिँ
तर मलाई चाहिँ के लाग्छ भने नि, सबै केटीहरू कमजोरी हुँदैनन्, सबै केटीहरू पिलिक्क रुने हुँदैनन् भने सबै केटाहरू नरुने नि हुँदैनन्।
हुँदैन।
केटा पनि रुन्छन् र केटीहरू पनि एउटा स्ट्रङली हुन्छ नि, मैले चाहिँ म रोएँ भने मेरो अरू फ्यामिली मेम्बर रुन्छ है भनेर स्ट्रङ त्यो गर्ने खालको पनि छन् क्या।
त्यही त त्यो भनाइ त्यस्तो छ नि त, होइन?
हो।
अब छोरी मान्छे छोरा मान्छे, तर त्यही स्टेरियोटाइप चाहिँ त्यस्तो होइन है भन्न खोजेको मैले पनि। छोरा मान्छे पनि रुन्छन्, रुनुपर्छ पनि भन्छु म चाहिँ।
रुन्छन् रुन्छन्। हो।
लाइक यदि तपाईँ आफूले आफूलाई त्यो छोरा मान्छे म त कमजोरी हुन्छु भनेर रुनुहुन्न भने पनि ट्राई गर्नुहोस् एकचोटि रोएर हेर्नुहोस् होइन।
होइन, हो।
अनि छोरी मान्छेहरू पनि सबै त्यस्तो हुँदैन अभियसली नै। अनि लाइक कति अब होइन, किनकि फ्यामिली स्ट्रक्चर पनि कस्तो हुँदो रहेछ नि, लाइक समवेयर चाहिँ छोरी मान्छेले छोरा मान्छेको काम गर्नुपर्छ क्या, लाइक हुन्छ नि एभ्रिथिङ ह्यान्डल गरे हुन्छ नि, बाबाआमा हेर्नेदेखि लिएर अब आफ्नै फ्यामिली हेर्नेदेखि लिएर कति काम स्ट्रङ भएर गरेर आएको हुन्छ, सबै आँसु झार्ने पनि हुँदैन होइन, सबैलाई त्यो प्रिभिलेज पनि हुँदैन क्या, हुन्छ नि।
हुँदैनन्, हो।
तर you have to express it भन्ने कुरो चाहिँ हो। तपाईँले होइन आफ्नो ट्रस्ट गर्ने मान्छेको अगाडि रुँदा पनि केही हुँदैन, you have to do that.
हो।
त्यस्तो सप्रेस गरेर चाहिँ नराख्ने भन्छु म चाहिँ।
सायद नरुने मान्छे जीवनमा छैन पनि होला क्या। अब भन्न त अब पब्लिकली म रुन्न, म केटी मान्छे, अब केटाले म केटी मान्छे हो र अरू केटी मान्छेले म रुन्न यताउता हुन्छ नि भन्ने, तर सायद नरोइकै पनि ठुलो भएन होला।
सप्रेस गरेर राख्दै राख्दै एक दिन निस्किन्छ, तर बरु टाइम टाइममा रिलिज गरेर राख्ने हो।
तर यही कामना, रोए पनि भोलिपल्ट हाँसोको दिन आओस् होइन। आज रोइयो भने भोलि डेफिनेटली हाँसो आओस्, आउँछ पनि होला सायद जीवनमा होइन। अब यो अरू यो लामो गर्दै जाँदाखेरि नि यो बिजनेसपट्टि तपाईँले एज अ गर्दाखेरि the worst customer experience तपाईँको कस्तो भयो?
अब एक्सपिरियन्स चाहिँ लाइक
अब नाम मेन्सन नगरौँ तर एउटा
त्यो एक्सपिरियन्स भन्दा पनि बरु कस्टमरलाई क्याटेगोराइज गर्छु ल।
ल।
लाइक अब मैले वर्षा ज्वेलर्समा लामो समयसम्म काम गरेँ होइन, तर अब it's not easy to deal with, किनकि सबै मान्छेसँग फरक तरिकाले बिहेभ गर्नुहुन्छ होइन, पर्ने हुन्छ क्या। अब त्यो आफूमा डाइनामिक, I think business गर्ने मान्छेमा त्यो डाइनामिक पनि हुनुपर्छ होइन, किनकि सबैको सोच्ने तरिका आउँदैन। एट the and तपाईँकै लागि तपाईँकै सेवा लिन आएको कस्टमर हो, तर हामीले एक्सपेक्ट गरे जस्तो सबै हुँदैन होइन।
हुँदैन।
कस्तो हुन्छ भने कुनै कस्टमर चाहिँ अर्डर दिनुहुन्छ, भाइ बिस्तारै गर्नु ठिक छ टाइम छ भन्नुहुन्छ, अनि आधी घन्टा पछाडि कल गरेर भाइ सक्यो भन्नुहुन्छ,
आधी घन्टा चाहिँ बिस्तारै टाइम दिएको।
टाइम दिएको होइन। अनि कति कस्टमर चाहिँ कस्तो हुन्छ, भाइ हतार छ हतार छ बनाइदिइहाल म लिन आइहाल्छु भनेर भन्नुहुन्छ। अनि अरू काम क्युमा हुन्छ नि त, ला मलाई त इमर्जेन्सी भयो भनेर दिदीको भाउजूको भयो इमर्जेन्सी भयो बनायो, अर्को काम छोडेर बनायो, एक महिनामा लिन होइन, त्यो पनि हुन्छ। अनि अब कुनै आएर चाहिँ अब सस्तो खोज्ने होइन,
हो, सस्तो त जसले खोज्छ नि,
सस्तो खोज्ने अनि काम चाहिँ धेरै लगाउने,
राम्रो सस्तो धेरै त जसले खोज्छ होइन।
अनि काम सस्तोमा बनाइदिनु पर्ने अनि राम्रो खोज्ने होइन, त्यो हुन्छ। धेरै कस्टमरहरू चाहिँ गेट it done होइन, don't worry about the money भन्नुहुन्छ, काम गरिन्छ।
हो,
अनि मलाई चाहिँ त्यस्तो कस्टमरहरू पनि मनपर्छ, किनकि हामी हाम्रो एक्सपर्टिजमा लाएर युज गर्छौँ, हामी हाम्रो एक्सपर्टिज लाएर युज गरिदिन्छौँ, उहाँको काम बनियोस् भनेर गरेका हुन्छौँ।
रेस्पेक्ट गर्नुपर्छ एकअर्काको।
अनि उहाँहरूले त्यो कामलाई कदर गर्नुहुन्छ भने we want those customer, उहाँहरू चाहिँ फेरि रिटर्न आइराख्नुहोस् भने त हामी पनि बरु अझ रिजनेबल प्राइसमा, धेरै चार्ज गर्नुभन्दा पनि अझ रिजनेबल प्राइसमा गरेर चाहिँ काम गरिरहनु मजा आउँछ।
हो
त्यो खालको कस्टमर एकदम मनपर्छ मलाई। धेरै त्यस्तो कस्टमर हुनुहुन्छ हामीसँग होइन, स्पेसल्ली बिजनेस भएको मान्छेले त्यो बुझ्नु पनि हुन्छ, किनकि उहाँहरूले पनि कस्टमरसँग डिल गर्नुहुन्छ होइन।
हो, जो मान्छेले कस्टमरसँग भन्दा पनि मेरो चाहिँ दुइटै खालको एक्सपिरियन्स छ। जो मान्छेले कस्टमरसँग डिल गर्छ अरू हुन्छ नि, त्यो मान्छेले कि बुझ्छ कि बुझ्दैन क्या। उसलाई थाहा छ कि कस्टमरसँग एकदमै गाह्रो हुन्छ डिल गर्न, तर अर्को त्यो ऊ चाहिँ एज अ कस्टमर भएर अर्कोतिर जाँदा, अरू क्लाइन्ट भएर जाँदाखेरि लाइक त्यस्तो पनि छ।
जाँदाखेरि त्यो पनि भोगिरहेको छु मैले।
तर यस्तो म चाहिँ के भन्छु भने नि, आफ्नो नेचर अनुसार पनि होला क्या, त्यो त हो। कसैको त्यो बानी नै हुन्छ क्या, त्यो जति नै म सुधार्छु भन्दा पनि उसले सुधार्न सक्छ त्यो हो, तर सुधार्न सकिरहेको नै हुँदैन क्या एक प्रकारको हुन्छ नि।
नेचर
अब फर इक्जाम्पल म पान खान्छु भने म पान खान्न भनेर मैले त्यो बानीलाई हटाएँ भने म हटाउन सक्छु, तर म हटाउन चाहन्न नि त।
चाहन्न नि त, थाहा छ होइन, तर त्यो
हो, पान खायो भने दाँत अब मैला हुन्छ, के हुन्छ, यस्तो हुन्छ, अर्कालाई छेउको मान्छेलाई गन्ध आउँछ होइन, त्यो थाहा छ, मैले छोड्दाखेरि गुड हुन्छ, तर म चाहन्न, त्यही हो क्या।
कुरो तर छोडिदिनु म चाहन्न भने जस्तै हो। त्यो त्यो एक्ज्याक्टली त्यो सही तरिकाले एक्सप्लेन गर्नुभयो हजुरले, हो त्यस्तो हुन्छ क्या। अनि अनि प्रत्येक मान्छे
म त पहिले त वर्षा ज्वेलर्समा तपाईँलाई धेरै देखिरहन्थेँ नि त, पहिले पहिले पर हुँदाखेरि पनि यता हुँदा पनि। अनि मलाई चाहिँ लाग्थ्यो तपाईँ र वर्षा आमिन दाईको पार्टनरसिपमा होला भन्दै थिएँ क्या, सायद होला पनि, त्यो म सोध्दिनँ, त्यो पर्सनल कुरा भयो, टु पर्सनल कुरा भयो होइन, भइदियोस्।
राम्रो होइन, त्यहाँ काम चाहिँ एज अ इम्प्लोइ गरेको हुन चाहिँ होइन, अनेस्टली भन्नुपर्दा, बट I never feel म त्यहाँ चाहिँ इम्प्लोइ हो भन्ने कुरा चाहिँ अहिले पनि I am part of the Barsha Jewellers भन्ने ठान्छु म आफैलाई, किनकि भानु दाई चाहिँ मेरो लागि काइन्ड अफ फादर फिगर हो। उहाँले धेरै कुरा सिकाउनु भएको छ होइन। मैले सेल्स जानेको पनि त्यहाँबाट नै हो, म बिजनेस जान्ने मान्छे नि मेरो फ्यामिली ब्याकग्राउन्डमा कहीँ।
म एक क्लिप भानु दालाई पनि पठाइदिन्छु।
Thank you. अनि like as a share own गरे जस्तो बराबर मेरो लागि।
त्यो यस्तो हुन्छ क्या, सेयर भन्ने कुरो नै परेन नि त। एउटा त कम्फर्ट जोन दाइले तपाईँलाई दिनुभएको छ, त्यही सबभन्दा ठुलो कुरो हो, होइन?
त्यहाँ काम गरुन्जेलसम्म मलाई कहिल्यै समस्या पनि आएन, सिकेँ क्या मैले जति सिक्नु छ त्यहाँ मजाले सिकेँ। अनि अहिले अब यता आफ्नै बिजनेस ओन गरेर अहिले कस्तो छ भने मेरो बिजनेस चाहिँ अहिले चाहिँ हामी पार्टनरमा छौँ, मेघ दाई, योगेश दाई, राधा तिमसिना।
के कुन बिजनेस चाहिँ?
त्यो विष्ट डिजाइन एन्ड प्रिन्ट चाहिँ अहिले चाहिँ मर्ज भएर चाहिँ सेजल एन्ड सिस्टरको अन्डरमा छ। अनि त्यहाँ पनि अब एकदम मलाई चाहिँ त्यहाँ पनि मेघ दाईले पनि जहिले सिकाइरहनु भएको छ, यसरी गर्नुपर्छ, उसो गर्नुपर्छ। म त्यो आफै खोज्ने भएर पनि होला सायद, मलाई जहिले पनि मान्छेहरू चाहिँ सिकाउने मान्छेहरू, प्रोग्रेस गराउने मान्छेहरू पनि भेटिरहेको हुन्छ क्या।
चाहिँ आउँछ। I think म पनि यो फिल्डमा बाहिर हिँड्नुपर्ने रहेछ क्या। म होइन, मेरो चाहिँ अहिले के छ, सानो नानीले गर्दाखेरि म फुत्तै हिँड्न पाउँदिनँ होइन। त्यो जब म मोर्गेजमा काम गरेको बेला म हिँड्नु पर्थ्यो क्या, मैले मान्छे चिन्थेँ नि त। तर हिँडिनँ, ठिकै छ, म हिँड्छु कुनै दिन।
होइन, तपाईँको यही प्लेटफर्मबाट होइन मान्छे आउँछन् होइन, एभ्री डे मान्छेहरूले दिनका दिन तपाईँको भ्युज बढिरहेको छ, मान्छेले हेरिरहेको छन्, है यो पनि रहेछ है भन्ने भइरहेको छ। अनि त्यसरी प्रोग्रेस हुँदै गर्छ। अब बाहिर हिँड्दा अझै मान्छे चिनिन्छ हुन चाहिँ होइन, तर you're getting there already हुनुहुन्छ। तपाईँलाई प्रायः नचिन्ने मान्छे त कमै छन् छन चाहिँ।
हो, प्राय जस्तो मैले कहाँ चिन्ने, कहाँ देखेँ बहिनीलाई भनेर प्राय जस्तोले भन्नुभएको हुन्छ होइन। सब्सक्राइब गर्नुभएको हुँदैन, सब्सक्राइब गर्नुभएको हुँदैन, गरिदिनु होला होइन।
सब्सक्राइब गर्नुहोस्।
प्राय जस्तोले हो, धेरै म सुनिरहेको हुन्छ, ए मैले यो क्लिप देखेको थियो भन्ने म धेरै देख्छु।
किनकि हामीलाई अब कस्तो हुँदो रहेछ नि, युट्युबमा सानो 50वटा 500वटा भ्यू भन्दाखेरि, 100वटा भ्यू भन्दाखेरि सानो लाग्छ, तर इमेजिन 100जना मान्छे क्या तपाईँलाई सुन्दै हुनुहुन्छ होइन।
हो।
अब हामी यहाँ बसेर अहिले म कुरा गरेर आएको छु, कति कुरा भोलि आइरहन्न होइन, तर 5जनाले हेऱ्यो भने मैले 5जनाको अगाडि बोले जस्तो कुरो हो नि त यो होइन।
हो
मैले 1000ले पुग्यो भने 1000जनाको अगाडि मैले बोलेको कुरा जाँदैछ भने it's good thing. हामीलाई 1000 भ्यू भने अब हामी मिलियनमा सुन्ने बानी भएर होला, बट
हो। तर यस्तो नि त, जब आज मिलियन भ्युज जुन पडकास्ट जुनै कुराले पुऱ्याउँदैछ, त्यो पनि त 100 भ्युजबाटै त स्टार्ट भएको हो नि त। त्यत्तिकै हिजो स्टार्ट भएर आज मिलियन भ्युज त पक्कै पनि होइन होइन। सायद होला कमी कमजोर केही छ होला होइन, त्यो कुरा इम्प्रुभ हुँदै गइरहेछ। तर त्यो मात्रै होइन नि त, हामीहरूको आफ्नो लाइफ छ, आफ्नो एक्सपिरियन्स, त्यो कुरालाई बुझ्नु भने कति धेरै एउटा यो प्लेटफर्म हो क्या। अब कसैले म मेरो यो एक्सपिरियन्स छ म आएर भन्छु भन्नु भने welcome होइन। तर त्यही हो, अलिकति अब कतिलाई कम्फर्ट पनि हुँदैन, त्यो आफ्नो चोइसको कुरा हो होइन। तर कम्फर्ट हुँदाखेरि चाहिँ please feel free to come होइन, आफ्नो मनको कुरा र आफ्नो एउटा एक्सपिरियन्स सेयर गर्नुहोस्, जुन कुराले अरू कसैलाई हेल्प भइदियोस्।
सेयर गर्नु कसै हर्म छ या त्यही त। फेरि कस्तो हुन्छ भने तपाईँले जे गरिरहनु भएको छ मलाई ठिक लाग्छ, मलाई मेरो पर्सपेक्टिभबाट। किनभने चाहिँ हामी जस्तै कम्युनिटीको भनौँ, it's not just हाम्रो कम्युनिटी होइन, सेम कुराहरू चाहिँ एक्सपिरियन्सिङ अदर प्लेसेस नि होइन। लाइक बाहिर कम्युनिटीको मान्छे भन्नु अब ल्याङ्ग्वेजै फरक भएको मान्छेको कुरा नगरौँ होइन, समस्या त छ त्यहाँ, तर हाम्रो ल्याङ्ग्वेज नबुझे पनि हाम्रै नेपाली कम्युनिटी पनि डिफ्रेन्ट ठाउँमा, लाइक नेपालमै भनौँ अथवा विदेशमा पनि अस्ट्रेलिया, क्यानाडा लगायत विभिन्न ठाउँहरूमा नेपाली कम्युनिटी छ।
हो।
त्यहाँको समस्याहरू यहाँसँग मिल्दोजुल्दो छ क्या। अनि यहाँको मान्छेबाट सोल्युसन छ भने अर्को समाज कम्युनिटीको मान्छेलाई समस्या समाधान थाहा छैन भने यो प्लेटफर्मबाट आउन सक्छ त्यहाँनिर होइन।
छ। हो। अर्को कुरो नि, प्रायः जस्तो अब नेपालमा अलिकति फरक होला लाइफस्टाइल होइन, त्यो डिफ्रेन्ट कुरा भयो। तर जो मान्छे नेपाल छोडेर उठ्छ नि र एउटा विदेशिन्छ नि, सबैको एउटै हो नि त। विदेशिनु किन भन्दा काम गर्न, पैसा कमाउन त हो, बाध्यता हो नि त त्यो।
बाध्यता
तपाईँको नि आज यहाँनिर छौ होला, घर छ, के छ होइन, तर आज काम दिनभरि काम गर्नुपर्छ, घर सुतो, भोलि बिहान फेरि काममा जानुपर्छ, मेबी हप्ताको 2 दिन 3 दिन छुट्टी होला। त्यो सबैको लाइफस्टाइल त्यही त छ। अनि त्यो हिसाबले अरू हिसाबले हुन्छ नि।
त्यस्तै हो क्या। लाइक कसैले त्यो देखेर पनि इन्सपायर हुन्छ, त्यसरी त्यहाँनिर त्यो गरेर आएको छन् भने हामीले पनि गर्नुपर्छ यस्तो भन्ने अर्को कम्युनिटीमा सोच आउन सक्छ नि। अनि त्यही हो क्या, यस्तो यस्तो कुराबाट अब मैले अहिले भनिराख्दाखेरि यो कुरा आयो नि, यो कुराले अब कसले सुन्दैछ अर्को ठाउँमा भनेपछि त्यहाँ समस्याको समाधान हुन्छ होइन।
हुन्छ हो।
त्यो चाहिँ हामीले अब रिसर्च गरेर यस्तो गर्दा चाहिँ हुँदो रहेछ नानीहरूको क्रिएटिभ, जस्तै अब अटिजमको कुरा आयो नि अघि, त्यो कुराहरूले गर्दाखेरि पनि नानीहरूलाई एक्टिभ इन्भल्भ गराउँछ, उनीहरूको रेस्टलेस थटहरूलाई पनि एउटा क्यानभासमा चाहिँ कोर्दै गर्दाखेरि चाहिँ उनीहरूको थटहरू अलाइन गर्दो रहेछ क्या। एउटा भनाइ चाहिँ के छ भने मान्छे कति शान्त हुन्छ अरे भन्दाखेरि चाहिँ जब उसको सोल के भन्छ बडी माइन्ड र सोल चाहिँ एउटै अलाइन हुन्छ नि, तब चाहिँ मान्छे चाहिँ शान्त हुन्छ अरे क्या, ऊ चाहिँ हेल्दी हुन्छ। कसरी भन्दाखेरि चाहिँ सबै कुरा मिलेको छ क्या उसले चाहेको जस्तो। अनि त्यो काम चाहिँ हामीले गर्ने डे टु डे लाइफमा चाहिँ अलिक कम हुँदो रहेछ। जस्तै मानिलिउँ म एउटा काम गरिरहेको छु, मानिलिउँ एउटा बर्गर किङमा अथवा म्याकडोनल्डमा काम बर्गर फ्लिप गरिरहेको छु भने मेरो माइन्ड चाहिँ मेरो आफ्नै बिजनेस ओपन गर्ने छ भने तपाईँ अलाइन हुनु भएन क्या त्यहाँनिर।
हो,
तपाईँले गरिरहेको काम अर्कै छ अनि सोचाइ अर्कै छ, अथवा तपाईँले मन पराए काम गरिराख्नु भएको छ भने तपाईँको फ्यामिलीमा केही समस्या छ, फ्यामिली छोडेर आउनु भएको छ भने माइन्ड उता छ भने यता न उता भइरहन्छ क्या। अनि जब मान्छेको माइन्ड बडी र सोल चाहिँ अलाइन हुने काम चाहिँ जब मान्छेले पेन्टिङहरू गर्दाखेरि चाहिँ दिमागमा जे सोचिरहेको हुन्छ होइन, केही भिजन आइरहेको हुन्छ त्यो सोलबाट भनौँ न, केही आइरहेको हुन्छ, तपाईँ एक्चुअली हातले त्यही गरिरहनु हुन्छ क्या, तपाईँ समय बितेको पनि थाहा हुँदैन।
त्यही पनि।
त्यो हुँदाखेरि त्यो केटाकेटीहरूको जब रेस्टलेस थटहरू हुन्छ अनि क्रिएटिभ थिङ्किङ, त्यो एउटा कोरेको कुरालाई भिजुलाइज गरेर डिफ्रेन्ट तरिका देख्ने हुन्छ नि, त्यो अलाइन भएको बेलामा चाहिँ मान्छेहरू डिस्ट्र्याक्ट हुने कम हुने, फोकस बढ्ने, त्यस्तो हो। त्यस्तो रिसर्चहरू देखेपछि चाहिँ हामीले चाहिँ we should do this priority हाम्रो चाहिँ यो भनेर चाहिँ स्याडो सपोर्ट फाउन्डेसनले चाहिँ इनिसियल प्रोग्राम नै यहीबाट सुरु गरेछ। अरू कार्यक्रमहरू पनि आउँदैछ बिस्तारै, अब एडल्टहरूको लागि लिडरसिप ट्रेनिङ अनि कम्प्युटर क्लास ट्रेनिङहरू पनि आउँदैछ होइन, अनि नेपालीको ल्याङ्ग्वेजको क्लासहरू पनि आउँदैछ। तर हामीले प्रायोरिटीमा चाहिँ केही नै गर्नुपर्छ, मेघ दाइले यसलाई फोर्स पनि गर्नुभयो, पहिला चाहिँ पेन्टिङलाई नै गर्नुपर्छ, किनकि पहिला I want केटाकेटीहरू चाहिँ योबाट चाहिँ आउट हुनु पऱ्यो, इलेक्ट्रोनिक डिभाइसबाट आउट भएर चाहिँ बरु बाहिर आएर उनीहरूले त्यो गरिसक्यो भने चाहिँ केटाकेटीलाई आउने जुन समस्याहरू आइरहेछ कम हुने चान्स छ भन्ने चाहिँ छ, हामीलाई पनि लागेको छ।
कन्ट्रोल
लाइक प्रुफ पनि छ अब साइन्टिफिक रिसर्चहरूको।
हो, होइन, त्यो एउटा गुड हो। मैले उहाँसँग नै गर्नको लागि उयो गरेको थिएँ कि, तर मसँग यस्तो स्केजुलै मिलेको छैन क्या। मैले उहाँसँग नै गफ भएको थियो, तर उहाँको र मेरो टाइम मिल्दैन क्या।
हजुर, मेघ दाइ एकदम बिजी हुनुहुन्छ अहिले, नेपालमा आउनुहुन्छ अब 1-1.5 महिना मात्रै बस्नुहुन्छ,
होइन, उहाँले मलाई विकेन्डमा भन्नुभयो, मेरो विकेन्डमा गाह्रो छ क्या, मिलाउनै सकिँदैन। अनि र पनि कुनै दिन मिलेको दिन होइन मिल्छ, कुनै दिन उहाँको पनि कुनै दिन मिल्ला नि त मसँग।
मिल्छ। He has so many experiences, हामीलाई सुनाउनुहुन्छ होइन, हामी सुन्छौँ।
उहाँको स्टोरी छ, मलाई थाहा छ होइन। मैले उहाँलाई भने पनि उहाँसँग म गफ 5 मिनट गफ गरेँ होला फोनमा, अनि भरे स्केजल भएन, भरे ठ्याक्कै स्केजल मिल्दैन क्या। विकडेसमा चाहिँ म भ्याउँदिनँ, विकेन्ड भन्नुभयो, विकेन्डमा मेरो छैन क्या लाइक भ्याउन, तर कुनै दिन भ्याउइन्छ होला होपफुली होइन। उहाँ
I think या उहाँसँग पनि स्टोरीहरू लाइक उहाँको अब स्ट्रगलहरू पनि निकै रहेछ भित्री पछि पछि होइन, हामीले देख्दा अब पैसा टन्न कमाएको छ भनिन्छ होइन
छ नि, हामी प्रायः जस्तो सबैको स्ट्रगल हामी देख्दैनौँ।
सबैको।
जब मान्छे सक्सेस भएर पैसा कमाउनु थाल्छ, आमामा यो त हिजो अस्ति छ अनि यो थियो, कति पैसा कमाउनु थाल्यो। त्यो एक वर्षमा मान्छेको स्ट्रगल त्यो हुन्छ नि, एउटा माइन्डले काम नगर्ने एउटा यस्तो फेस खालको एक वर्ष बिताउनु भनेको छ लट। र नि मान्छेहरूले अब भन एक वर्ष, तर कति वर्ष पछि हुन्छ नि त,
कति पछाडिको हार्डवर्क भयो, आफ्नो नलेज भयो, कति के सिक्ने एउटा छ नि, त्यो आफूलाई त्यो अवस्थामा पुग्नको लागि आज भोलि सकिँदैन क्या। जस्तै अब जिम गर्ने मान्छेले पनि एकैचोटि 50 किलोको उठाउँछु भन्दा सकिँदैन नि, त्यो पहिला 5 किलोको उठाएको हुँदै।
केही पनि हुँदैन। हो, मैले एउटा पडकास्टमै सुनेको थिएँ क्या, एउटा नेचरले दिएको कुरो होइन, आजको भोलि हुँदैन भन्ने कुरो चाहिँ एउटा नेचरले दिएको कुरो के त भन्दा हामी नै अरे क्या, आजको भोलि नानी जन्मिँदैन नि त। त्यो लाइक एउटा यहाँ संसारमा आउन नि एउटा प्रोसेस चाहिन्छ नि त। तर यति आजको भोलि केही कुरो हुन्छ भने त्यो लङ टर्म हुँदैन, त्यो चाहिँ मैले देखेको छु।
मान्छे लकी हुँदैन एकदम। मेरो दाजुको केसमा पनि भन्न मन लाग्यो, स्टोरी सेयर गर्न, I think कसैलाई हेल्पफुल हुन्छ होला।
Yeah, sure.
मेरो दाजु नेपालमा 10 पढेर आएको होइन, यहाँ आएर एक्लै आएको, हामी फ्यामिलीमै थियौँ। आएर चाहिँ उसले स्ट्रगल गरेर अमेरिकामा, लाइक इमेजिन बिङ एलोन, अनि सबै कुरा आफै ओन गर्नु 18 वर्षको उमेरमा। अनि उसले गएर आएर काम गर गर, लाइक कम्पनीमा काम गर्ने होइन। अनि 2012मा आएको, त्यस पछाडि चाहिँ 2020मा चाहिँ उसले चाहिँ अब चाहिँ म के गर्छु जिन्दगीमा भनेर चाहिँ प्रोग्रामिङ सिक्न थाल्यो कि। लाइक स्कुल पनि नगइकन लाइक घरमै अनलाइनबाट हेरेर अनलाइन कोर्सहरू, लाइक कतिमा डिस्काउन्टमा $7 कि $8मा डिस्काउन्ट थियो अरे, अनि किनेको कोर्स हेरेर सिकेर चाहिँ उसले चाहिँ काम उसले गर्दै गरेको काम राम्रै काम थियो होइन, राम्रो पेमेन्ट भएको काम हुँदा उसले अब चाहिँ म चाहिँ मेरो लाइफमा चाहिँ मैले आफै कन्ट्रोल गर्न सक्दो रहेछु मेरो लाइफ चाहिँ भन्ने उसलाई रियलाइज भइसकेपछि चाहिँ म चाहिँ अब कम्पनीमा काम गर्दिनँ, म गर्दाखेरि अझ म आफूलाई बेटर बनाउनको लागि गर्छु, अरू कम्पनीको सर्भको लागि भन्दा पनि म चाहिँ मै आफ्नै प्रोडक्टहरू मेरो आइडेन्टिटी बनाउनको लागि, मेरै लाइफ मेरै तरिकाले जिउनको लागि भनेर चाहिँ उसले चाहिँ राम्रो भइरहेको काम छोड्यो।
हो।
प्लस भर्खर भाउजू चाहिँ नानी जन्माउनु सुत्केरी उनी हुनुहुन्थ्यो, लाइक अरूले सोद्धा किन भइरहेको काम छोडेको होइन, अब लाइक अरूले भन्दाखेरि राम्रो कमाइरहेको पैसा अरूले भन्दा राम्रो कमाइरहेको थिएछ किन छोडेको काम भनेर पनि भने होइन। अनि उसले चाहिँ अब म मेरो लाइफ चेन्ज गर्छु भनेर चाहिँ बिहान उठेदेखि बेलुकासम्म सिक्ने होइन, कम्प्युटर सिक्ने। अब बेला बेला स्टेसन बाहिर गएर आयो, उसले आफूले आफूलाई के भन्थ्यो भने अब ठ्याक्कै त्यो नानी जन्मियो भने उसलाई पनि के थिङ्क हुँदो रहेछ कि मेरो नानी पनि भोलि हिँड्दिनँ नि त होइन, अहिले त मुन्टो थाम्ने पनि भएको छैन, बिस्तारै मुन्टो थाम्ने हुन्छ, त्यस पछाडि बडी थाम्ने हुन्छ, त्यस पछाडि बामे सर्ने हुन्छ, त्यस पछाडि पाइला सार्ने हुन्छ, पाइला सार्ने भएपछि मात्रै कुद्ने हुन्छ नि।
हो। हो।
म पनि अहिले त्यही फेसमा छु भन्थ्यो क्या आफूले आफूले मलाई पनि सेयर गर्थ्यो, उसले जानेको कुरा फेरि फेरि आफूले जानेको कुरा उसलाई जति सेयर गरो त्यति आफू जानिन्छ।
हो।
अनि उसले मलाई सेयर गर्थ्यो, भाइ मैले जाने। फेरि कस्तो भने मैले चाहिँ प्रोग्रामिङ बेसिक प्रोग्रामिङ अलरेडी जानेको थिएँ, मैले उसलाई देखाउँथेँ क्या दाजु यस्तो हुन्छ यहाँनिर उस्तो हुन्छ भनेर होइन। अनि उसले लगाव, उसको लगावले म चाहिँ मेरो लाइफ मेरो कन्ट्रोलमा जिउँछु अब चाहिँ भनेर चाहिँ बिहानदेखि बेलुकासम्म लागि परेर सबै उसले बाहिरको लाइक हुन्छ नि अनावश्यकमा खेर फाल्ने समयहरू बन्द गरेर टिकटकहरू अब फेसबुकहरू पनि सब बन्द गरेर उसले राम्रो 1 वर्ष 1.5 वर्ष चाहिँ त्यसमै टाइम दियो होइन।
ओके।
उसले काम छोडिरहेछ, प्लस त्यतिखेर नानी सँगसँगै हेर्दै काम गर्दै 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 गयो। अनि लाइक 2 वर्षमा उसले काम चाहिँ पिएनसीमा प्रोग्रामरको काम पायो होइन। अनि अरू मान्छे चाहिँ के भन्ने भने अब अरूले त दुःख देखेको छैन कसरी गरेर आज भित्र भन्ने कुरा।
देखेको छैन।
अरूले चाहिँ अब मैले चिनी जानेको मान्छेलाई 4 वर्ष स्कुल गरेर पनि काम पाउन सकेको छैन लाइक होइन।
हो।
अनि लाइक he got lucky भने जस्तो कुरा आउँछ क्या अरूले अरू भन्दाखेरि, लाइक it's not lock क्या, त्यो मेहनत छ जति परिश्रम छ पर्सिस्टेन्ट भएर चाहिँ बिहानदेखि बेलुका त्यो आफूलाई काबुमा राख्न सक्नु, म चाहिँ यो काम गर्छु भनेर it's not easy thing, सबैले गर्न सक्दैन क्या।
मेरो।
आफूलाई अघि भन्यो भने कतिको प्यासन हुन्छ भन्ने, हाम्रो प्यासन एकदम टेस्ट गर्छ एभ्री डे लाइफमा होइन।
अँ।
अनि उसले चाहिँ त्यो गरेको देखेर पनि I'm inspired होइन, उसले गरेको कुरा लाइक मलाई पनि मैले के गर्नु पर्यो, उसले पनि गरेको छ म पनि गर्न सक्छु भन्ने लाग्छ।
हो।
अनि अरू कसैले पनि उसको स्टोरीदेखि पनि मेरो दाजु भएर भनेर होइन होइन, तर उसले गरेको कामले गर्दाखेरि चाहिँ त्यो स्टोरी चाहिँ अरूले थाहा पायो भने उनीहरूलाई पनि काम लाग्छ भन्ने कुरो। It's not luck, lucky कोही पनि लकी हुँदैन, एक दिनमा हुँदैन भन्ने कुरो हो क्या।
हो। त्यो जब मान्छेलाई एउटा हुन्छ नि अटोमेटिकली म यो हुन्छु भनेर एउटा आएको छ भने चाहिँ नि, र एउटा त्यो गट फिल भन्ने हुन्छ नि, त्यो मान्छेले थिङ्क गरेर त्यो अगाडि बढ्यो भने त्यो बढ्छ अरे क्या अगाडि।
पढ्नुभयो त्यो टोपी बाँधेर पढ्नुपर्छ भन्थ्यो नि नेपालमा, लागि परेर चाहिँ गर्नु पऱ्यो।
हो। अँ, हो त। लाइक अहिले त नि झन् सिस्टम, कम्प्युटर, गुगल भयो, युट्युब भयो, हरेक कुराहरू हामी छ नि त, हामीहरूले देख्छौँ क्या, सिक्छौँ। अब इभन दो मेरै कुरा गर्नुपर्दा यो पडकास्ट एडिट भन्नेको मलाई ई पनि आउँदैन थियो, मैले युट्युबमै हेरेरै। अब हुन त मलाई पर्फेक्ट आउँदैन Still पनि, I'm learning.
You are learning.
आज म हिजोको एपिसोडमा म एउटा नयाँ कुरा सिक्छु भने आज अब यो एपिसोडमा म अर्कै के कुरा सिकिरहेको हुन्छु होइन, लर्निङ गरिरहेको छु। तर एटलिस्ट यसरी चाहिँ गर्नुपर्ने कन्सेप्ट त आयो नि त मलाई।
कुनै बेला आउँदै आउँदैन थियो भने अहिले you're somewhere होइन, त्यही
ए कहाँ केही आउँदैन। पहिले पहिले मलाई टिकटक एडिट गर्न आउँदैन थियो
त्यही अब गर्दै गएपछि
भने अहिले यो 1 घन्टाको पडकास्ट एडिट गर्न सिकेँ। त्यो एउटा गुगल युट्युबले दिएको हो।
राइट, एभ्री टाइम नयाँ कुरा सिक्दै हुनुहुन्छ। अनि I am so proud of you. मलाई किनकि हामीलाई थाहा छ तपाईँ जब म पनि गर्छु वर्षा जसलाई भन्नुभयो, तर कुनै कुराले गर्दा कन्टिन्यू गर्न सक्नु भएन। अनि आज ब्याक अस्ति मैले भान्दाको उसमा पनि भन्नु भएको थियो नि, अनि अहिले त्यसरी अब आफै होस्ट गरेर आफ्नो प्रोग्राम
हो हो। मलाई त्यतिखेर म होस्ट गर्छु भन्ने थियो, तर त्यतिखेर अब टाइमिङ भयो के भयो, सायद मेरो कतिवटा कुरा मिलेन होला होइन, त्यसमा it's okay. तर मलाई जब अब चाहिँ मेरो मैले आफ्ना लागि थिङ्क गर्ने बेला भए मलाई यो कुरोमा रहर छ है, म आफै गर्छु। के त मलाई सपोर्ट चाहिन्छ, सपोर्ट को छ त? मेरो हस्बेन्ड। अब मैले धेरै रेस्पेक्ट गर्ने भनेको है हस्बेन्ड त हो, अरू त साथीभाइ त आइहाल्यो त हो होइन।
एकदम मैले देखेँ।
अनि लु यस्तो भनेर मैले थालेको हो क्या। अब यसले मलाई माथि पुऱ्याउँछ तल पुऱ्याउँछ, मलाई केही प्रब्लम छैन होइन, भ्युज आउँ मलाई त्यसमा पनि छैन मतलब, तर मलाई गर्न मन छ, म गरिरहेको छु।
राम्रो राम्रो भइरहेछ तपाईँको। अब
तर अलिकति कन्टिन्यू दिन पाइरहेको छुइनँ होइन,
कहाँनिर क्लिक गर्छ भन्छ नि त्यो अब बिस्तारै बढेर हुन्छ।
सम टाइमिङ पनि होला, टाइमिङ अब
तर त्यही अन्तिममा भने हामी कुरा गरे जस्तै गर्दै गर्नु पऱ्यो, 5को ढकी उठाउँदै गर्नु पऱ्यो, पछि 50को जान सकिन्छ भन्ने हुन्छ।
त्यो पनि हो, त्यो पनि होस् कुनै दिन होइन,
अनि हुन्छ बिस्तारै हुनुपर्ने किन होइन। त्यही त एट the and तपाईँले कतिको लाइफ कतिजनाको इम्प्याक्ट लाइफमा क्या, क्वान्टिटीको भन्दा पनि क्वालिटीमा क्या होइन।
क्वालिटीमा हो।
तपाईँलाई सुन्ने एउटा 1000जनाको भ्युज नहोला, तपाईँलाई 50जना सुन्नेमा एकजनाको लाइफ चेन्ज भयो अरे तपाईँको पोडकास्टबाट होइन।
हो।
That matters नि एट the and होइन। तपाईँले आज थाहा नपाउनु होला होइन, तपाईँ भोलि पछि बुढो भएर बसिरहेको बेलामा एउटा अर्को मान्छे आएर त्यसो भन्दाखेरि होइन, तपाईँको त्यतिखेर पोडकास्ट त्यतिखेर मैले जस्तै अहिले मैले कुरा गरेँ नि, मलाई मेघ दाइले यो कुरा यसो भन्नु आएको थियो भन्ने कुराहरू मलाई उहाँले गरेको इम्प्याक्ट थाहा नहोला पछि अब होइन, मैले भन्दाखेरि यस्तो भयो त मैले भनेको कारणले गर्दा होइन, भान दाइले यस्तो भन्नुभएको थियो, भान दाइले भनेर म यो भयो भन्दा मलाई त्यतिखेर गर्व लाग्छ क्या।
वाउ, लाग्छ नि।
त्यतिखेर भनिराख्दा लाग्दैन होइन, तर उहाँको सोर्सबाट चाहिँ मैले लाइफ चेन्ज गर्न सकेँ भने अनि त्यो कुरा पछि उहाँले थाहा पाउनु भयो भने चाहिँ त्यो लाइक हुन्छ नि त्यतिखेर।
त्यो त उहाँलाई पुण्यको काम होइन, आफूले नै ल होइन, लाइक आफूले गर्दा कसैलाई एउटा हेल्प हुँदैछ भने त्यो मैले पुण्य कमाएँ क्या, लाइक उहाँ दाइहरूले अब यस्तो त्यो हुन्छ लाइफ।
त्यही त, जस्तै अब तपाईँ त्यो अटिजमको बारेमा कतिजनालाई कस्तो गर्नुपर्छ के गर्नुपर्छ थाहा थिएन भने त्यो पोडकास्टबाट आउँदाखेरि अब त्यो थाहा नहुने मान्छेलाई थाहा भयो नि त होइन, त्यसले लाइफ चेन्ज गर्यो क्या, त्यो गरिसक्यो होइन। त्यही हामी अब त्यसलाई भ्युजमा काउन्ट गर्न सकिँदैन क्या।
त्यो पनि अर्को कुरो के हुन्छ भने अहिले मलाई त्यो परेको छैन भने म त्यो कुरालाई त्यति कन्सन्ट्रेट गर्दिनँ होइन, तर भोलि कुनै मान्छेलाई त्यसमा अलिअलि रिलेटेड हुन थाल्यो भने ए यो बहिनीले यसको बारेमा गरेको थियो त के रह भनेर त्यो जान्छन् क्या त्यतिखेर ब्याक।
राइट राइट, कुराहरू त्यसरी आउँछ नि, मेमोरीमा बसिरहेको हुन्छ।
हो
अघि हामी दाइसँग कुरा गर्दै गर्दा ए त्यतिखेर त्यो भएको थियो र भने त्यसरी आउँछ नि कनेक्सन।
हो, आउँछ आउँछ।
अनि तपाईँको सपोर्ट पनि देखेँ मैले यहाँ आएर दाइले सबै यताउता गरिदिनु भएर हामीलाई दिइरहनु भएको थियो होइन।
हो होइन, यो सेटअप गर्न चाहिँ मलाई आउँदैन आउँदैन। अब मैले कन्सन्ट्रेट लाएर गरेकै छुइनँ एक चाहिँ होइन, किनभने हामी दुईजना हुनैपर्छ नानीले गर्दाखेरि, अनि त्यसले गर्दाखेरि सजिलो यो गर्दिनँ नि यो भन्न एउटा
होइन, यस you need that होइन उहाँलाई, किनकि तपाईँले सबै कुरा एकैचोटि जान्न गाह्रो पर्छ होइन। तपाईँले बेस्ट गर्ने कुरा गरिदिने आज।
म मेरो यो सेटअप चाहिँ गर्नुहुन्छ, अरू कोही कसलाई गेस्ट बोलाउने उहाँलाई थाहा हुँदैन होइन, के क्वेसन सोध्ने कस्तो त्यो उहाँलाई थाहा हुँदैन। एडिटिङको बारेमा पनि उहाँले गर्नु अब केही यस्तो भनेर केही एउटा कन्सेप्ट म सोध्छु होइन, तर के गर्ने कसो गर्नु त्यो चाहिँ ब्यालेन्स गर्न चाहिँ मलाई टाइम लाग्छ एडिटिङमा चाहिँ, किनभने नानीसँग नानी हेरेर नानी सुतेको टाइममा अरू ऊ भएको बेला त्यो एउटा मिलाएर गर्नुपर्ने हुन्छ क्या मैले एडिट, त्यसमा चाहिँ मलाई अलिकति टाइम लाग्छ। अनि र पनि अब ठिकै छ, एउटा रहर छ, म माया गरेको कुरो अब यो म लभ गरेँ नि त, मैले यो कुरालाई मन पराएँ नि त पडकास्ट, यो कुरा मलाई जस्तैमा पनि म टाइम निकाल्छु
मेडिटेसन। अब यो भनेको मेडिटेसन हो कि बन्दा गर्थेँ होइन।
यदि मलाई मन नपर्ने थियो भने म अस्ति यो कुरो फ्याँक्थेँ।
त्यही त, जब त्यो माइन्डले अनि आफूले गरेको काम हातले गर्दा मजा आउँछ कि होइन।
हो
अब यो अहिले पोडकास्टमा गफ गर्दा त सजिलो भनौँ न एउटा एक हिसाबले it's not easy त।
हो,
अब कम्पेयर गर्दाखेरि कुरा गरियो अरे अहिले तपाईँले अब यही कुरा हामीले गरेको कुरा बारम्बार एडिटमा हेरेर सुनेर
तर मलाई एडिट यस्तो मनपर्छ, बदर गर्ने चाहिँ नआइदियोस् होइन।
होइन।
मलाई त्यो सिरियली 1-2 घन्टा बस्दाखेरि चाहिँ कम्तीमा पनि म कसैले डिस्टर्ब गरेन भने लगभग 4देखि, इन्टरनेट राम्रो छ, कोही कोही बेला इन्टरनेटले नै धोका दिन्छ होइन, राम्रो भइदियो भने 5देखि 6 घन्टा चाहिँ लाग्दो रह होइन। मान्छेहरूलाई अब कतिलाई के छ त त्यो उयो गर्नु अनि ट्याक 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 भन्ने नि मान्छे मैले धेरै सुनेको छु होइन, लाग्छ। तर त्यहाँ मजा हुन्छ क्या, कहाँ के लाउनु कहाँ काट्नु ती कुराहरू एकदम मजा हुन्छ क्या गर्नुको लागि,
काट्नु। त्यही त, म त्यो अनलाइन तपाईँले चाहेको कुरा गर्न पाउनु हो भने है आनन्द।
त्यसमै खुसी छ।
अनि त्यही त, भ्युजलाई नहेर्नुहोस् अहिले नै होइन। अनि म पनि हेरिरहेको हुन्छु अनि कति कुराहरू सिकिरहेको छु यहाँनिर होइन। जस्तै अस्ति हाम्रो ममता काकीको पनि, काकी भन्छु, काकी भन्नुहुन्छ, काकी भन्छु, उहाँकोबाट पनि निकै कुराहरू सिक्न पाएँ होइन। अनि त्योभन्दा अगाडिको दुई चारवटा एपिसोडहरूमा पनि होइन, लोन अफिसर मर्गेज नै जुलिया बराइली पनि आउनुभएको थियो
जुलिया मेरो फर्स्ट गेस्ट हो नि।
होइन। अनि उहाँको इन्टरभ्यूबाट एज अ म लोन अफिसरलाई पनि होइन कति इन्साइट भयो हो, त्यसरी इम्प्याक्ट गर्नुहुन्छ क्या तपाईँले लाइफ। It's not अब
जुलियासँग जब मैले पडकास्ट गर्दाखेरि त नि लाइक अहिले जति पनि म गर्छु भन्ने थाहा थियो नि, मोर देन 50% मान्छेले चाहिँ त्यतिखेर थाहा पाए मैले थालेँ भन्ने कुरो। त्यस्तो मजाले गइदियो क्या जुलियासँग, किनभने एउटा लेडी टु लेडी भयो, त्यसले पनि एकदमै प्लस पोइन्ट ल्यायो। किनभने अहिले I think मलाई थाहा छैन, मेबी मलाई थाहा नभएको हुनसक्छ, अब बोइजहरूले कतिले अरू स्टेटमा थाहा छ, तर कतिले मलाई भन्नु नि हुन्छ, एउटा अरूतिर केटाहरूले चाहिँ गरेको सुनेको थिएँ, एउटा केटीले थालेछौ खुसी लाग्यो भनेर नि कसैले भनिरहनु भएको हुन्छ, खुसी लाग्यो भने सब्सक्राइब चाहिँ गरिदिनु है चाहिँ भन्छु होइन।
सब्सक्राइब चाहिँ सबबाट एभ्री, म पनि भन्छु होइन, एभ्री तपाईँले कति कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ हेर्दा हेर्दै बेलालाई सब्सक्राइब गर्नु पनि बिर्सिन्छ, तर यो भनेको कारणले गर्दा सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन।
हो
यस हेल्पिङ ह्यान्ड्स पनि इन अ वे होइन। तपाईँले किनकि एउटा फ्युल चाहिन्छ क्या एउटा गाडी बढ्नुको लागि, गाडी कुद्नको लागि एनर्जी चाहिन्छ होइन। त्यो चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ त्यस्तै कुराहरूबाट, मेरो सब्सक्राइबबाट भन्दा मैले अझै गर्नुपर्छ भन्ने कुरा थाहाहरू हुन्छ होइन।
त्यो पनि हो। अनि अर्को कुरो नि, तपाईँको एउटा सानो सब्सक्राइबमा भनेको न पे गर्नु पनि न त्यस्तो नि परेन होइन, तपाईँको एउटा सानो टिकअप वान क्लिकले कसैले मलाई मोटिभेट गराउँछ, कन्फिडेन्ट ल्याउँछ नि त।
परेन परेन, वान क्लिक आउँछ,
किनभने तपाईँले त्यो कसैले सब्सक्राइब गर्दैनन् भने त्यो कसैले गरेनन् सायद हेर्दैनन् त्यो आउँछ, तर सब्सक्राइब गरिदिनु भयो अरू हेरिदिनु भयो, अरू भेटेको बेला ए यो देखेको थिएँ राम्रो छ, एटलिस्ट त्यति भनिदिँदाखेरि एउटा कसैलाई इन्करेज मोटिभेट हुन्छ भने नि त्यो भनेको तपाईँलाई पनि एउटा अब लाइक एप्रिसिएट हो, यता मलाई पनि एउटा कन्फिडेन्ट आउँछ क्या।
आउँछ। गुड गुड एप्रिसिएसन हो, ट्रु ट्रु। त्यही भएर सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्। अनि या
एउटा सानो क्लिकले कसैलाई ठुलो सहयोग हुन्छ भने त्यो गर्नु नबिर्सिनु होला। भन्दा भन्दै हामी कति धेरै गफ गऱ्यौँ होइन, एन्डिङमा पनि आएको छौँ। भनेपछि एउटा अघि त्यो यो पार्टनरसिपमा भन्दाखेरि अहिले त्यसो भए त्यो प्रिन्टिङको पहिलेको लोकेसन होइन?
अहिले म नयाँ लोकेसनमा छु, अगस्तदेखि लास्ट इयर अगस्तदेखि सरेको हो।
ए
हामी म्याक दाईकै 51 एक्सप्रेस दोकान थियो नि, त्यही बिल्डिङमा छौँ। अनि अगस्तदेखि सरेको, अहिले चाहिँ सोल ओनर छैन म, प्राउडली भन्छु म चाहिँ। अब पहिला सोल ओनर हो भन्दा पनि प्राउड हुन्थ्यो भने अहिले छैन नि, प्राउडली भन्छु, किनकि राम्रो पार्टनरहरूसँग भएको कारणले गर्दाखेरि।
ठिकै छ होइन, एकदमै राम्रो हो त्यो पनि होइन, राम्रो पार्टनर पाउनु भएछ, गर्नु होला। भन्दा भन्दै हामी अन्तिममा आयौँ। तपाईँसँग मलाई कस्तो धर्म सङ्कट गर्न मन थियो, तर तपाईँको क्लोज मान्छे मैले कोही नै चिनिनँ, तर एउटा धर्म सङ्कट गर्छु, अब एउटा मात्रै गर्छु।
मार्नुभयो त।
ल, तपाईँलाई बिजनेस गर्न सिकाउने भानु दाई कि मेघ दाई?
गर्न सिकाउने त दुवैजना होइन,
एकजना छान्नु पर्यो।
सिकाउने त्यही त, अब सुरुमा भान्दाले सिकाउनु भयो, अब अहिले मेघ दाइले भन्नु पर्ला।
दुईजनामा एकजना छान्नु पर्यो भने छान्न सक्नुहुन्छ होइन? म त्यो भन्छु,
अब रिजन दिएर छान्ने भने चाहिँ सजिलो छ, रिजन नदिकन छान्नु चाहिँ गाह्रो छ मलाई। फेरि रिजन दिएर छान्दाखेरि चाहिँ म भानु दाइलाई छान्छु, किनकि उहाँले चाहिँ आफ्नै छोरा जस्तो गरेर चाहिँ हरेक कुरामा, not just only business पार्टमा, सुरुदेखि भनौँ न अब
रिजन दिएर पहिलेदेखि नै हो नि त भानु दाइ त।
म यहाँ नयाँ भएदेखि नै एउटा हात समातेर डोर्याउनु भयो भने मेघ दाइले पनि अहिले सिकाउने काममा उत्तिकै अझ दमदार तरिकाले हुनुहुन्छ हुन चाहिँ। तर अब के भन्छ नि, एउटा सुरुमा भएको मान्छेबाट अहिले काम एक्टिभली काम गरेको छैन भने त्यसले त्यसमा केही छैन भन्ने चाहिँ हुँदैन।
होइन, यस्तो आज यहाँनिर यसरी बिजनेस यताउता भनेर एउटा भानु दाईले सिकाएर तपाईँ यहाँ आउनु भयो र त मेघ दाईसँग मिट हुनु होला नि त, होइन?
मलाई सङ्कट नपार्नुहोस्।
त्यसो भन्न मिल्छ?
त्यस्तै त्यस्तै हो, त्यही हो भन्नु, त्यस्तै त्यस्तै भन्दा पनि त्यही हो।
ओके,
भानु दाइकोबाट धेरै सिक्यो उहाँकोबाट होइन, लामो समय काम गर्दा अभियसली धेरै सिक्यो। अहिले मेघ दाइसँग एक्टिभली काम गर्दाखेरि स्टिल सिक्ने त प्रोग्रेसमै छु म होइन। अनि एभ्री डे नयाँ कुरा सिकिन्छ, नयाँ तरिका सिकिन्छ होइन। भानु दाइको आफ्नै स्टाइल छ, मेघ दाइको आफ्नै स्टाइल छ बिजनेस रन गर्ने होइन। दुइटै कुराको त्यो कम्बिनेसनमा चाहिँ म भन्नुपर्छ क्या होइन। अनि त्यो छ, छान्नु पर्दा चाहिँ त्यसरी छानेँ मैले। तर अब को सुप्रियर को के भन्ने चाहिँ I don't choose that.
दुईजना हेल्पफुल। त्यो होइन, मैले अरू अस्ति नैना दिदीहरूको, ममता दिदीहरूको गरेको थिएँ होइन, तर मलाई तपाईँको चाहिँ मैले मान्छे भेटिनँ क्या, को लाउनु अप्सन्समा। मलाई मेघ दाईसँग तपाईँको अहिले कनेक्सन छ पनि थाहा थिएन नि त, जस्ट भानु दाई मात्रै थियो, त्यही भएर मलाई अलि जस्ट पड्कास सुनेपछि चाहिँ छ।
कोही कोहीले बनाउनु भएन।
ओके, एट the एन्डमा होइन, तपाईँलाई केही कुरा मलाई यो कुरा चाहिँ भन्न मन थियो भन्ने त्यस्तो केही छ भने प्लिज।
अब I think we covered almost everything होइन। हामीले काम बिजनेसदेखि लिएर धार्मिक कुरादेखि लिएर समाजको कुरादेखि एजुकेसन कुराहरू पनि गऱ्यौँ। अब के भन्न चाहन्छु भने चाहिँ एउटा मेसेज, मैले लाइफमा सिकेको कुरा, मान्छेले प्रोग्रेस गर्नु पर्ने रहेछ जिन्दगीमा। अनि प्रोग्रेस गर्न चाहिँ तिनवटा एउटा तरिका हुँदो रहेछ क्या। तिनवटा तरिका होइन, तिनवटा इम्पोर्टेन्ट कुरा, फाउन्डेसन अफ एभ्री सक्सेस भन्छु म होइन। त्यो कुरामा ध्यान दिनुभयो भने, यदि तपाईँ स्ट्रगल गरिराख्नु भएको छ भने चाहिँ त्यो कुराले चाहिँ त्यो स्ट्रगल फेजबाट चाहिँ तपाईँलाई एउटा स्ट्रङ फेजमा लाँदो रहेछ। के के भन्दाखेरि चाहिँ यो चाहिँ बुद्धले पहिला भनेको रहेछ, हामीले सुनिरहेको कुरा, तर त्यसलाई बुझ्न गाह्रो रहेछ। के रहेछ भने चाहिँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। अनि यो चाहिँ अब संस्कृत के संस्कृत होइन, अर्कै एउटा के भाषामा रहेछ, तर यसको मिनिङ चाहिँ के रहेछ भने बुझ्दाखेरि ज्ञानको अगाडि झुक्नुहोस् होइन, सेवा गर्नुहोस् भनेको सेवाको शरण लिनुहोस् भने अर्को सेवा गर्नुहोस् तपाईँले होइन। र अर्को सङ्गत, सङ्गतले चाहिँ मान्छेलाई डाइरेक्टली इफेक्टै गर्छ। कतिले भन्छ ए म यस्तो मान्छेसँग हिँडे पनि म त त्यस्तो इन्फ्लुएन्स हुँदैन भन्छ। हो, त्यति सजिलै इन्फ्लुएन्स नभए पनि तर एकै ठाउँमा उस्तै मान्छेहरूसँग सङ्गत गरिरह्यो भने ढिलो चाँडो you will be there like same group, एउटै क्याटेगोरीमा पुगिन्छ। त्यो भएको कारणले गर्दाखेरि सङ्गत आफू कस्तो मान्छे बनिन चाहन्छु हुन्छ नि, त्यही खालको सङ्गत गर्नुपर्दो रहेछ। जस्तै अब म बिजनेसम्यान हुन चाहन्छु भने म I have to be with around बिजनेसको मान्छेको वरिपरि नि त होइन। त्यो भएको कारणले गर्दा जस्तो अघि मैले क्वेसन ल्याएँ, कसरी म मोर्गेज अफिसर भएँ भन्दाखेरि यदि मेरो त्यो साथीसँग उसले पनि मोर्गेज गर्न नचाहेको भए म आज हुन्थिनँ होला होइन।
हो, उसले सम्झाइदियो।
उसँग सङ्गत भएर उसँग सम्झाइदियो, सङ्गतले त्यसरी त्यो प्रोग्रेस पुर्याउँछ क्या होइन। त्यो भएको कारणले गर्दा शिक्षा, सेवा र सङ्गत यो तिनवटा कुरा चाहिँ लाइफमा इम्प्लिमेन्ट गर्नुहोस्। त्यस पछाडि अरू पनि छ, धेरै कुराहरू छ लाइक सक्सेसको लागि गर्ने कुराहरू, तर यी तिनवटा कुरा भएपछि चाहिँ हरेक कुरा चाहिँ फुलफिल गराउँछ क्या। तपाईँले जान्नुभएको छैन भने तपाईँको सङ्गतले सिकाउँछ होइन, सङ्गतले सिकाउँछ।
सङ्गत भन्दाखेरि नि कतिवटा कुरा मेरो विचारमा चाहिँ सङ्गत राम्रो सङ्गत छ भने अपर्च्युनिटी धेरै आउँछ, यति राम्रो सङ्गत छैन भने आएको अपर्च्युनिटी पनि जान्छ। किनभने राम्रो सङ्गतमा त्यो छैन भने र म उसलाई बिजनेस डिल गर्न खोज्दैछु भने म कसरी ट्रस्ट गर्नु त? उसको सङ्गतै राम्रो छैन। त्यसले गर्दा सङ्गत त एउटा एकदमै most important part of the life नै हो हुन चाहिँ।
यो तिनवटा कुरा चाहिँ मैले चाहिँ छक्कै परेँ क्या, यति मैले पहिलादेखि सुन्दै गरेँ, यो कुरा चाहिँ मैले थाहै रहेन रहेछ। This is most important कुरो। शिक्षा, सेवा, सङ्गत।
म मेरो विचारमा नि यो podcast is most important कुरो अहिले इन our today's life. पहिलेकोमा थिएन होइन, पहिलेको हामी साथीभाइ सङ्गी फ्यामिली भनौँ आफन्त अर्कै थियो, अहिले अर्कै छ, एउटा स्वार्थको लाइफ छ नि त। त्यसले गर्दाखेरि I think podcast not मेरो हेर्नु, मेरो मात्रै हेर्नु भनेको नि होइन मैले, तर एनीबडीको पडकास्ट हेर्दाखेरि यति धेरै नलेज भनौँ, एउटा पावर बनाउँदो रहेछ क्या, आफूलाई दह्रो बनाउँदो रहेछ क्या त्योमा। तर पडकास्ट म कहिले काटेर हेर्दिनँ, त्यो खुस्किए त्यो मेन पोइन्टै खुस्किन्छ क्या।
I never do that. बरु त्यसलाई पज गरेर भरे सुन्छु म होइन, टाइम भएको त्यही सुनेर बस्न त सकिँदैन, अथवा हेरेरै बस्न पनि सकिँदैन।
हो हो
बट तपाईँ घरमा त्यति काम गर्दै हुनुहुन्छ, खाना बनाउँदै गर्दा सुन्नुहोस् होइन, अथवा तपाईँ काम गर्दा तपाईँ जुन एक्टिभ लिसन गर्ने अरू केही पर्दैन भने सुन्नुहोस् होइन, तर केही सुन्नु पर्दैन, काम गरिराख्न मिल्छ भने त्यस्तो सुन्दाखेरि युट्युबमा टक्क प्ले पनि भइरहेको हुन्छ, सुनिन्छ पनि अथवा हेरिन्छ देखिन्छ पनि। टिभीमा प्ले भइरहँदाखेरि एक्टिभली मान्छेको अनुहार हेरेरै बस्न त अब गाह्रो हुन्छ होइन।
हुन्छ। होइन, फेस हेर्नु परेन, त्यो निन्द्रा कोही कोही बेला सुत्दाखेरि निन्द्रा लाग्दैन नि, त्यो कसैको म चाहिँ त्यसो गर्छु, पडकास्ट खोलिदिएर सुत्यो, त्यो कतिखेर आफू निदाइन्छ थाहै हुँदैन क्या, त्यो एउटा कन्सन्ट्रेट त्यहाँ गइरहेको हुन्छ नि, त्यो माइन्ड त्यत्तिकै निदाइन्छ।
कम्फर्ट हुन्छ नि त होइन, त्यो कुराले हो, कम्फर्ट बिना त निन्द्रा लाग्दैन होइन।
हो
त्यो भएको कारणले गर्दा पोडकास्ट अहिलेको जमानामा धेरै हिट हुनुको कारण पनि त्यही हो, like it teaches you so much without having like in read पनि गर्नु परेन, तपाईँ अर्को काम गर्दा गर्दै सुनिरहनु भएको छ क्या।
विदाउट एनी मेहनत।
तपाईँ अरू केही काम नगरिकन रिड गर्छु भन्न सक्नुहुन्न क्या, तपाईँ लाइक एक्टिभली किताब बोक्नु पऱ्यो कि स्क्रिनमा हेर्नु पऱ्यो। तर पोडकास्टको लागि तपाईँ जे गर्दै गर्नुहोस्, ब्याकग्राउन्ड
हेडफोनमा हालो अरू त्यत्तिकै ओपनली छोड्यो गर्दाखेरि होइन, एउटा पिस अफ माइन्ड चाहिँ दिँदो रहेछ पडकास्टले भन्ने कुरो चाहिँ अब जसले पडकास्ट लभर हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ क्या।
ओपनै हो। कतिले एक्सपिरियन्स गर्न भ्याउनु भएको छैन क्या त्यो होइन, तर I think जसले त्यो एक्सपिरियन्स गर्न थाल्छ नि त्यस पछाडि ओ यो चाहिँ युजफुल रहेछ है भन्ने थाहा पाएपछि I think they will follow it.
हो त्यो पनि हो।
तर अब हाम्रो इन्टरभ्यू हेरेर पनि थाहा पाउनु होला कि how it is important to listen होइन, how much it is important भन्ने कुरो चाहिँ हेर्नु होला, सुन्नु होला।
हुन्छ, सुन्नु होला र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला।
मस्ट
भरिसके चाहिँ नेपाली शब्दहरू युज गर्न खोज्छु तर आउँदैन होइन।
बानी हराउँदै गयो।
Alright Rabin, thank you so much, यत्रो समय दिनुभयो होइन, आउनुभयो। सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला, सायद गर्नुभएको छ होइन, गर्नुभएको छ प्लस
गरेको छ, मैले गरेको छ। अब चाहिँ अरू एक दुईवटा च्यानल अरू पनि छ नि, त्यो एउटा खोलेर गरिदिन्छु।
ल प्लिज गरिदिनु होला। अनि होइन एउटा इन्करेज हुन्छ क्या त्यो, मलाई 1000 होस् 2000 मलाई सब्सक्राइबर भन्दा पनि ए सब्सक्राइब गरिदिएको छ मैले अनि म हेर्छु ल भन्नु त्यो एउटा यस्तो खुसी हुन्छ क्या आफूलाई, ए यसले नै हेर्दै रह उसले नै हेर्दै रह भन्ने आफूलाई त्यो एउटा मोटिभेट कन्फिडेन्ट बढ्छ। कन्फिडेन्ट बढ्दा त आफू पनि अगाडि बढ्ने हो होइन, त्यो पनि कुनै दिन बढौँला अरे।
बढ्दै बढ्दैछ।
सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु हुँदो रहेछ, thank you so much. र यो त अब डेफिनेटली हेरिहाल्नुहुन्छ, एभ्रिडे हेर्नु होला।
कस्तो भएछ भन्दै
कस्तो भएछ साथीहरूलाई पनि मैले गरेको छु है पडकास्ट।
त्यहाँ यसरी ग्रो हुने नि यसरी।
त्यसो
अहिले मैले सेयर गर्दाखेरि अब तपाईँको सर्कलमा नभएको मान्छेले हेर्छन् होइन, मैले सेयर गर्दा मेरो कुराहरू तपाईँले सेयर गर्दाखेरि मलाई नचिन्ने मान्छेले होइन, त्यसरी हो ग्रोथ कनेक्सन
हो, तपाईँको फ्रेन्डहरूले हेर्नु हो, त्यसै गर्ने हो। अनि अब अर्को कुरो कतिलाई हिजो जस्तो मलाई पनि थाहा थिएन तपाईँ एलो भन्ने कुरा। अब आज यो पडकास्ट हेरेर कति मान्छेलाई तपाईँ नै एलो हुनुहुँदो रहेछ, लोन अफिसर भन्ने थाहा हुन्छ।
भनेदेखि रबिन भाइ लोन गरिदिनु पऱ्यो भन्ने आउने। Thank you so much अनि thank you so much for having me here होइन, मलाई अपर्च्युनिटी दिनुभयो, मैले केही कुराहरू राख्न पाएँ आफ्नो कुराहरू र धेरै कुराहरू हाम्रो दुई बिचको कुरामा धेरै कुरा अहिले पनि मैले नयाँ कुराहरू सिक्न पाएँ होइन।
गाह्रो छ। Thank you.
धेरै धेरै धन्यवाद, तपाईँको मङ्गल होस्, अझै राम्रो बढ्दै जाओस्। सब्सक्राइब सँगसँगै अब यो कामलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ होइन, टाइम सो मच स्पेन्ड गरिन्छ अनि इन्कम जेनेरेट नहोला कि भन्ने कुरा पनि भइरहेको हुन्छ।
त्यो भएर
मलाई फरक त्यसमा अहिलेलाई फरक छैन। यो चाहिँ मेरो रहरको कुरो छ कि मलाई इन्कम मलाई भन्ने छैन, जस्ट एउटा इन्करेज सबै मिलेर गरिदिनु भयो भने त्यही ठुलो कुरो।
एज अ मोटिभेसनको लागि होइन, तपाईँको नेक्स्ट एपिसोड चाहिँ मेरो तर्फबाट स्पोन्सर गर्ने ट्राई गर्छु होइन।
Wow, thank you.
त्यो भएको कारणले गर्दा तपाईँलाई पनि अलिकति सपोर्ट ऊर्जा आओस् भनेर।
Thank you so much.
होइन, बिग नभए पनि स्मल एमाउन्टमा एटलिस्ट तपाईँले गर्नु कसरी, किनकि मैले फाइदा लुटिरहेको छु क्या तपाईँको काम, मतलब म नभइकन यहाँ आजको त भइहाल्यो होइन, अरू बेला पनि सुनिरहेको हुन्छु, सबै कुराहरू थाहा पाइरहेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि एउटा सानो जेस्चर नेक्स्ट एपिसोड चाहिँ मेरो तर्फबाट स्पोन्सर गरिदिन्छु।
Thank you so much.
ल, thank you so much है त।